नारायण दिपेशजी नारायण, नवीनजी राधे राधे, मिन्दुजी नमस्कार, स्कारलेट नारायण नारायण। नारायण रोशनजी नारायण नारायण। बस्दै गर्नु होला है, म ग्रुप च्याटमा सेयर गरेर आउँछु। नारायण सुशीलाजी नारायण, मौसमजी नमन नमन। How are we beautiful soul. आउनु होला, आउनु होला, माथि आउनु होला वाटर ल्याम्प प्रभु।
नारायण नारायण गुरु।
हजुर, नारायण नारायण।
त्यहाँबाट बसेर करार हुन्छ। तुमको भी है खबर, मुझको भी है पता।
वाटर ल्याम्प प्रभुलाई नारायण हरे है तल।
नारायण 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 गुरु। ए रोशन पन्तजी नारायण, सबैले नारायण। गुरु खाना भयो गुरु?
हजुर, अनि तपाईँको?
नबसोले सबैको भयो होला, मेरो पनि भयो गुरु। आज त खिरै हाने होला नि।
अँ, आज खिरै हाने हो।
है। ठिक छ ल।
तपाईँले नि हो?
हो गुरु।
आज अब जे दिन्छ त्यो त अलिकति मिलाउनु पऱ्यो नि त।
हजुर हजुर।
अनि यो फोटोको लागि धन्यवाद है। मलाई यो फोटो एकदम सबै फोटोहरूमा सबै फोटो राम्रो छ, एउटा गुड बेटर बेस्ट भन्छ नि होइन, यो चाहिँ मलाई बेस्ट लाग्यो क्या।
हजुर। हजुर हजुर। Thank you Guru, thank you.
अनि मलाई यो फोटो राख्नै मन लागेर राखेँ हो, एकदमै एकदमै।
ठिक छ गुरु। गनवा गनवा।
भाइरल फोटो अरे, भाइरल त होइन, मलाई मन परेको फोटो हो, भाइरल त होइन।
रोशन पन्त रो रो।
नमस्कार मुटुजी, नमस्कार मुटु चाहिँ है।
मुटु मुटु। बाफ्रे, Mercury, where is the Mercury? Mercury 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 खतरा 84 रेट्रो अरू 84 क्यापिटल क्यापिटल छ त। क्यापिटल के हुन्छ सनकोमा हुँदैन मर्क्युरी।
हो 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 हो, वाटरल्यामजी हो, लास्टमा भन्नुभएको शब्द नै हो क्या।
हजुर हजुर। ए सनकोमा।
अँ।
ओके, अनि क्यापिटल लेटर आयो नि त।
अँ, क्यापिटल लेटर भएपछि क्यापिटल सिटी आउनु पर्यो।
सो अथोरिटी
क्यापिटल सिटी सिंह राशि हो हाम्रो लागि क्यापिटल सिटी।
राजधानी। ठिक छ ठिक छ। 2067 आउनुहोस् आउनुहोस्। खै त हाम्रो त अचेल लाइभै के हो है?
आज मैले खोइ के भयो के भयो, सबैजना हराउनु भयो क्या।
के हो नि म हाम्रो के त होइन होला, मङ्गलले त के गर्नु।
यो फोटो, यो फोटो होइन, मलाई एकदम भनौँ न एकदम सही लाग्यो क्या। अनि मैले यो फोटो टक्क अनि यसो राखिहालेँ पछाडिपट्टि।
हजुर।
है, बहुत राम्रो लाग्यो मलाई।
ट्याप ट्याप। आज सुशीलाजीलाई माथि ल्याउनु पर्ला आज। सुशीलाजी आउनुहोस् माथि। तितो र खिर खानु कि खानु भने तपाईँले?
ल
सुशीला होइन, आज त खिर खाने दिन हो नि त। सुशीला सुशीला सुशीला। राहु शनि चन्द्र शनि।
आज अलिकति ढिला।
सुशीलाको के राहु शनि हुन्छ कि चन्द्र शनि हुन्छ गुरु सुशीलाजीको?
सुशीला राहु चन्द्र।
राहु चन्द्र अथवा राहु शनि?
किन भन्दाखेरि सुशीला तिनटै शब्द चन्द्रै चन्द्रमा गमन गर्यो नि त, अनि त्यो राहु एक्टिभ भएको छ त्यहाँनिर।
चन्द्रै चन्द्रै छ। राहु के छ भनिदिनु सुशीलाजी, आउनुहोस् खिर खान। खिर त मैले जति कसले खाला र चन्द्रमा। ओहो, खिर भने खानुपर्छ ल, आउनुहोस्।
राधे राधे दिवाकरजी, राधे राधे।
राधे राधे।
ल।
आज खिर बेस। नारायण नारायण दिवाकर गुरु।
नारायण नारायण, मेरो फेभरेट हो खिर अरे। ठिक छ, राम्रो हो।
सबै।
नारायण हजुर, नारायण।
चन्द्रमा जुपिटर पनि राम्रो, खिर राम्रो मनपर्ने मान्छेलाई त है राम्रो। मलाई खत्रै मनपर्छ है खिर त। चन्द्रमा पीडित हुनु पऱ्यो ल खिर मन पर्नलाई होइन। दुधको परिकार अलिकति मिठो लाग्ने होइन त, हुन त सोडासीले मन पराउला।
खिर चाहिँ हरेक कुरामा चल्ने क्या, यो पितृ कार्यमा पनि चल्ने, शुभ कार्यमा पनि हरेक कुरामा चल्ने है।
नमस्कार सेवक। नमस्कार सेवक, नमस्कार। यस्तो भनेको छ शिव पुराणमा पनि आउँछ, जस्तै कसैको अब सन्तान हुनलाई बाधा आदि त्यो समस्या भइरहेछ भने के अरे बेलको बोटभन्दा बोटको मुनि ब्राह्मणलाई राखेर खिर खुवाइदिनु भन्ने एउटा रेमेडी छ कि।
यो कुरालाई चाहिँ हजुरले त्यो उसमै हाल्नु पर्यो, उता सन्तान नै हुन्छ, उता ब्राह्मण नै मोटाउँछन् प्रभु। हजुरले युट्युबमा हाल्नु पर्यो।
अमलाको कि उसको हो गुरु, बेलकै हो?
बेल शिव पुराणमा चाहिँ बेलको वृक्ष होइन, विभिन्न छ त्यसको विधिहरू, तीमध्ये चाहिँ शिव पुराणमा चाहिँ बेलको वृक्ष भनेको छ।
ए भेज हो म, तर खिर चाहिँ अति नै मनपर्ने। ए भने खिर त भेजै
भेज हो म, तर खिर चाहिँ अति नै मनपर्ने रे। अनि भेज भएर खिर मन नपर्ने त्यो के प्रसङ्ग भएर त्यो?
कहाँको कुरा कहाँ ल।
तपाईँ कमेडी अलिकति खत्रै कमेडीमा जानुभयो त। बोयफ्रेन्डसँग झगडा परेछ क्या तपाईँको अचेल, के लेखायो? भेज हो म अरे।
ल है ल, हाम्रो बेलुकाको लाइभले त्यो यदि होइन अब भनौँ न ट्रेजेडी मोडमा हुनुहुन्छ भने पनि ट्रेजेडीबाट एकदम शान्त बनाउनको लागि आउनु होला है हाम्रो लाइभमा। मजाले धर्म कर्मका चर्चा हुन्छ, ज्योतिषका चर्चा हुन्छ होइन, अलिकति फाइदै हुन्छ है।
हजुर हजुर हजुर।
आजभोलि हाम्रो लाइभ सेल आयो, के भयो लौ न? पहिला पहिला आउनुहुन्थ्यो मजाले 30-35 जना आरामले बस्नुहुन्थ्यो।
खै के हो?
आजभोलि त खै म बिचमा अलिकति
मिथुनको बृहस्पति प्रभु आफै गुरु भएर बस्छ।
त्यही भयो जस्तो छ। हामीले यसको विषयमा पहिला पनि चर्चा गरेका थियौँ है, तर
कोसिस नि सबैजना आफै ज्ञान दिन थाल्छन् भन्नुभयो त, सबै गुरु भएर शिष्य को बन्ने, त्यो पनि भयो।
हो हो, ती मान्छेले ज्योतिष सिकिसके अरे है। त्यो पनि हुनसक्छ।
त्यो पनि राम्रो पक्ष हो, यहाँै घर सिकायो त्यो पनि उपलब्धि हो है।
हो है, ठिक छ। हाम्रो के वाटर ल्याम्प प्रभुको नेट गयो कि बत्ती गयो त?
त्यो के अरे भगवानको भक्त पनि कहिलेकाहीँ होइन भजन गर्दा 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 अति नै त्यो सिरियस भएर बेहोस हुन्छ नि, त्यस्तो स्थितिमा नि यदि भगवान्ले पनि त्यो विभिन्न धामबाट के दिन खोज्नु भने खिर दिनु हुँदो रहेछ क्या, त्यो खिरको महत्त्व त्यस्तो।
हो, आज म यहाँ कृष्ण सुदामाको कथा हेरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ सुदामाको गरिबी देखेर माता लक्ष्मीलाई एकदम टेन्सन भएछ। अनि एउटा घर, एउटा भिक्षा माग्नु गएको घरको एउटा स्त्रीलाई चाहिँ माता लक्ष्मीले यसो आशीर्वाद दिएर उसको मतीमा चाहिँ त्यो ब्राह्मणप्रति चाहिँ मतलब सुदामाप्रति चाहिँ एकदम सकारात्मक भाव आउने खालको चाहिँ मनमा जगाइदिनु भएछ क्या। अनि त्यसरीबाट त्यो केटीले चाहिँ घरमा खिरकै प्रसङ्ग आउँछ, खिर झिकेर लिएर आएर त्यहाँ सुदामालाई दिन्छन्, मतलब त्यो खालको मती बनाइदिएपछि।
अनि त्यस पछाडिबाट सुदामाले चाहिँ त्यो खिर लिएर जाँदै गर्दाखेरि चाहिँ अब त्यो गाउँमा चाहिँ अब मान्छेहरूलाई चाहिँ एउटा अब डाकु जस्तो या कसैले चाहिँ लखट्दै घोडामाथि दौडेर आइरहेको हुन्छ, सबैजना मान्छे भाग्दै गर्दाखेरि सुदामालाई चाहिँ त्यो घोडामाथि चढेको मान्छेले एक लात्ती हानिदिँदाखेरि सुदामा लड्छ, खिर छरिन्छ, कुकुरले आएर त्यो खिर खाइदिन्छ क्या। अनि त्यहाँ भगवान्ले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यसको प्रारब्धमा त्यो जुन कुरा थिएन त्यो कुरा तिमीले जबरजस्ती दिलाउन खोज्दाखेरि यो सिचुएसन भयो भन्ने खालको तरिकाले चाहिँ भनौँ न भगवान्ले चाहिँ भन्नुभयो क्या। अनि मैले त्यो कथा हेर्दै गर्दाखेरि मेरो दिमागमा चाहिँ एउटा के कुरा चलिरहेको थियो भन्दा केतुको दशा चलिरहेको थियो क्या। किन भन्दाखेरि केतुको दशामा चाहिँ यदि केही गरी मान्छेले पैसा कमाउन थाल्यो, त्यसमा पैसा आउन थाल्यो भनेदेखि त्यसको पैसा स्वास्थ्यको समस्यामा सिद्धिन्छ है। म त्यो कुरा मेरो दिमागमा घुमिरहेको थियो क्या है। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन कुरा प्रारब्धमा थिएन त्यो कुरा प्राप्त त हुन खोजेको थियो, तर त्यहाँ के भयो भन्दा उनलाई चोट लागेर त्यो कुरा छरियो क्या। यदि त्यो उनले प्राप्त नगरे भए उनलाई त्यो चोट नलाग्न पनि सक्थ्यो भन्ने खालको तरिकाले चाहिँ विचार गरेर यो केतुको दशा है। केतुको दशामा प्रारब्धमा जे तपाईँले अठ्याएर बसेको कुरा पनि तपाईँको हातबाट फुस्किएर जान्छ, जोसुकैको हातबाट पनि दशा चलेको बेलामा, त्यो चाहे मान्छे होस्, चाहे त्यो वस्तु होस्, चाहे व्यक्ति होस्, चाहे अन्नबाली होस्, जेसुकै होस्, त्यो प्रब्लम छ है। त्यो भएको कारणले म त्यही कथा आज खिरकै प्रसङ्ग आइरहेको थियो त्यहाँनिर। प्रारब्ध भन्नाले सुरुमा हजुर भगवान्को लीला पनि कस्तो कस्तो, हजुर हजुर है, त्यस्तो हुन्छ कुराहरू। अब हामी अब यसो एक दुई मिनटमा सुरु गर्छौँ। के भयो वाटर ल्याम्प प्रभु, तपाईँको के नेट गयो क्या हो? बोल्नु भएन, ठिक छ। प्रारब्ध कर्म, प्रारब्ध कर्म भनेको जुन अलरेडी लेखेर ल्याइसकिएको छ, जुन कुरा भोग्नै पर्छ त्यो प्रारब्ध हो, त्यसलाई चेन्ज हुँदैन। एउटा क्रियमाण कर्म हुन्छ, जुन यो जन्ममा गरेको कर्महरू जसले गर्दा अर्को जन्ममा भोग्नुपर्ने हुन्छ, यसलाई क्रियमाण। अनि अर्को एउटा नि कर्म थियो, के को कर्म थियो बिर्सेँ मैले, त्यो तीन प्रकारको छ हो। अनि त्यही भएर यसैको भरमा चाहिँ ज्योतिषशास्त्र पनि योसँग सम्बन्धित हुन्छ। ज्योतिषशास्त्रले चाहिँ ज्योतिषीहरूको पेठा गएपछि चाहिँ मेरो भाग्य नै बदलिएर ल म चाहिँ होइन खत्रै हुन्छ भन्ने तरिकाले हुँदैन, त्यस्तो हुँदैन। किनभने तपाईँले भोग्नुपर्ने कुरा त भोग्नै पर्छ जिन्दगीमा, भोग्नुपर्ने कुरा आउनुपर्ने कुरा तपाईँको जिन्दगीमा आउँछ, नआउने होइन। ज्योतिषीहरूले तपाईँलाई चाहिँ यो बेलामा चाहिँ यसो गर्नुहोस्, यस्तो कुरा अपनाउनुहोस् भनेर मात्र भनिदिने हो क्या। मान्छेले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि ल ज्योतिषी बेठा गएपछि म पुरै युटर्न हानिदिन्छु, त्यो युटर्न त कसरी सम्भव छ? ज्योतिषीहरू भाग्य।
सुन्ने छ
हजुर हजुर
सुन्नेन के भयो मेरो त चाहिँ त्यही बोलिरहेको थिएँ, सुन्दै सुन्ने के के टुकेर।
सुन्यो सुन्यो, अब अब सुन्ने है।
हजुर।
त्यस्तो खालको तरिकाले हुन्छ। म बोलिरहेको छु बट भन्नुभएछ केतु 7 अनि राहुले चाहिँ कति नम्बर रुल गर्छ अरे?
राहुले 4।
राहुले 4 है। अनि मैले मतलब
तपाईँको डेट अफ बर्थ भन्नु न, म भनिदिइहाल्छु नि सुशीलाजी, कमन।
खिरको प्रसङ्ग चलेको भएर मैले यो खिरकै कथाको कथा आयो आज यहाँ भनौँ न, त्यही कथा हेरिरहेको थिएँ अनि त्यही कथा जोडिदिइहालेको सानो एउटा।
खिर खायो होला नि।
You can push back ill effect or magnitude reduce गर्न सकिन्छ होला नि गुरु रे। अब त्यस्तो चाहिँ अब
Darshan 109, can you push back ill effects or magnitude गर्न?
effect मैले त साँच्ची भन्यो भने अनेस्टली भन्नु पर्दाखेरि मैले त के भने बुझ्दै बुझिनँ क्या।
इल इफेक्ट भने नराम्रो असरहरू चाहिँ नि मेटाउन सक्ने त्यस्तो अरू
नराम्रो असर कसरी मेटाउन सकिन्छ?
यस्तो हुँदैछ भनेर चाहिँ नि अलिकति उही पानी परेर छाता लिएर हिँड्ने भने जस्तो होला।
पानी परिहाल्न छाता लिएर हिँड्यो भने खुट्टातिर त अलिअलि भिजिहाल्छ,
हजुर।
चिप्लो बाटामा पऱ्यो भने चिप्लिहाल्छ खुट्टो, होइन?
उही प्रणाम।
पहिला ट्याप ट्याप गर्नुहोस् सुशीलाजी, तपाईँको ट्याप ट्याप चाहिँ नि खत्रै ट्याप ट्याप ट्या डिट या
ल
होइन,
ट्याप ट्यापमा पुग्नुभयो तपाईँ।
यो ग्रह चाहिँ खत्रै छ क्या, त्यो ट्याप ट्याप भनेर अब कुन ग्रह निकाल्ने त? आदि त जुपिटर होइन, ट्याप जुपिटर शनि, जुपिटर चन्द्र शनि ट्याप, जुपिटर चन्द्र शनि ट्याप ट्याप। कहाँ छ जुपिटर चन्द्र शनि भन्नु त? लास्ट फेभरेट बनायो त तपाईँको ट्याप ट्याप त। जे पायो त्यही भने
चन्द्र राहुको कुरा गरे अघि फेरि शनिमा आइपुग्यो। कुम्भ राशि हो कि?
होइन, ट्याप ट्याप त्यहाँ भने आदि ट भएन, जुपिटर केतु जुपिटर। ल भन्नुहोस् अझै 3 8मा ल बधाई छ। 3 8 भने त फेरि ढोका र बाहिर निस्किने ठाउँ हो नि त। 3मा के छ भन्नु तपाईँको? हेलो सिद्धार्थ भाइ, लङ टाइम नो सी, आउनुहोस् आउनुहोस्।
अब आज हामी अध्याय 45मा छौँ होइन।
पार्वती
अध्याय 45 44, अध्याय 44 चाहिँ क्यालकुलेसन सबै गणित छ। त्यो गणित भएको कारणले गर्दाखेरि चाहिँ मैले
सेजल गुरु राधे राधे। दिवाकर गुरु एकछिन बाहिर जानुभएको छ होला। जुपिटर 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 केतुसँग हुनुहुन्छ तपाईँको?
होइन, मैले त्यो अध्याय 44 छोडेर अब आज हामी 81 अध्याय कतिमा आउँछौँ त भन्दाखेरि 45मा आउँछौँ।
ट्याप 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 के
दशा अध्याय है, दशाफल अध्याय हो। अब दशा अध्याय सुरु भएको छ। अब यहाँ धेरै किसिमका दशाको कुरा गर्नुभएको छ पराशर ऋषिले, भयङ्करै। अब त्यो हामी चाहिँ सीमित दशा मात्र सीमित हुन्छौँ, किन भन्दाखेरि सबै दशाको विषयमा अब हेर्ने होइन, ठिक छ, तपाईँहरूले हेर्न इच्छा गर्नुहुन्छ भने त हेर्दा केही फरक पर्दैन, त्यसलाई केही पनि असर गर्दैन। तर हामी चाहिँ के भन्छौँ त, एउटा सीमित भनौँ न, एउटा यहाँ जे जे कुराहरू छ सामान्य तरिकाले जुन ग्रहको दशा आदि इत्यादि
नमस्कार गुरु, नमस्कार नमस्कार।
को यहाँ कुराहरू पराशर ऋषिले गर्नुभएको छ, त्यसैको विषयमा हामी यहाँनिर चर्चा गर्छौँ है।
मेस्टिक
अनि कुन ग्रह कति समय चल्छ, त्यसलाई चाहिँ अन्तर्दशा कसरी हेर्ने, द्वादशोत्तरी दशा कसरी हेर्ने, द्वितीय द्विसप्तति समदशा कसरी, सबै छ। अब यो सबै त म भन्दिनँ, यो भन्दिनँ किन भन्दिनँ भन्दा मैले यो सबै म आफैले नै पढ्न त पढाएको छ, तर त्यसलाई मैले ट्याली गरेर हेरेको छैन। त्यो ट्याली गरेर नहेरिसकिसके पछाडि त्यसलाई अब भनिहाल्नको लागि अलिकति गाह्रै हुन्छ
खिर खाएर हो कि भाइ?
है।
ठिक आयो अब क्यामेरा पुछायो।
त्यो भएको कारणले गर्दा हामी दशाको विषयमा साधारण एउटा फल अध्याय 45 कालचक्र विभिन्न दशा अध्याय, अन्तर्दशा अध्याय, दशाफल भयो। आज हामी चाहिँ दशा, नमस्कार नमस्कार अर्चनाजी नमस्कार। अब एउटा कुरा चाहिँ के छ त भन्दा विभिन्न विषयमा पराशर ऋषिलाई सोध्दै जानुभयो, ठिक छ। हामी पहिला सुरु दुई हात जोडेर प्रार्थना गरौँ महर्षि पराशरलाई, भगवान् विष्णुलाई। बाहिर पानी परिरहेछ, आनन्द छ, बत्ती गइहालेछ भने नि केही टेन्सन छैन, भगवान्लाई सम्झेर बस्नुहोस् है। म पनि त्यही गर्छु। बत्ती गयो, अब बत्ती गएपछि अरू विकल्प हुन्न, त्यही गर्नु परिहाल्यो है।
हुडीसुडी आएको छैन, बत्ती त नजला गुरु।
सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान् विष्णुलाई सम्झिनु होला है त।
डाक्टर जिन्दाबाद।
तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः।
हजुर
Narayan story inside you Narayan, सबैजनालाई नारायण, हर हर महादेव है। सबैजनालाई नमस्कार। Mister optimistic जी नमस्कार नमस्कार नमस्कार।
hello story inside you, long time no see. मेरो प्रोफाइल पिक्चर चोर्नु भएछ कि तपाईँको चोरे हो मैले? खत्रै छ प्रोफाइल पिक्चर है। आजाद के कुरा त्यस्तो मुक्त हुनु परेको छ तपाईँलाई भन्नु त? अलिक गफ लाउने क्या हजुर।
अब के भयो त भन्दा अथ दशाध्याय, दशाको अध्यायको विषयमा म छोटो जानकारी पनि गराउँछु। मैत्रेय ऋषिले के भन्नुभन्दा महर्षे त्वं समर्थोसि कृपया करुणानिधे दशा कति विधा सन्ति तन्मे कथय तत्त्वतः। पराशर उवाच
सांसारिक मोहबाट
अथातः सम्प्रवक्ष्यामि दशा भेदादनेकशः दशाः बहुविधास्तासु मुख्या विंशोत्तरी मता अष्टोत्तरी दशा चाथ कथिता षोडशोत्तरी द्वादशब्दोत्तरी चात्र दशा पञ्चोत्तरी तथा। मैत्रेयले भन्नुभयो, हे महर्षि, तपाईँले सबै कुरा मलाई भनिदिनु भयो, तपाईँ सबै कुरा बताउनको लागि समर्थ पनि हुनुहुन्छ। कृपया मलाई दशाहरूको भेदको बारेमा र यसको प्रकारको बारेमा पनि मलाई भन्नुहोस् भनेर पराशर ऋषिले, अब सरी मैत्रेय ऋषिले पराशर ऋषिलाई भन्नुभयो। यसो भन्दै गर्दाखेरि पराशर ऋषिले के भन्नुभयो त भन्दा, अब म दशाहरूको अनेक प्रकारको बारेमा भन्दछु। यद्यपि दशाहरूको कई प्रकार छन्, तर त्यो सबै दशाहरूमा सबैभन्दा श्रेष्ठ के छ त र सर्वमुख्य दशा के छ? विंशोत्तरी तथा भनेको विंशोत्तरी दशा के छ त? सबैभन्दा प्रमुख छ। कसको वचन रहेछ यो? महर्षि पराशरको वचन। त्यही भएर विंशोत्तरी दशालाई किन हामीले प्रमुख मान्छौँ, यो कुरा हामीलाई जान्नलाई आवश्यक छ है। किन हामीले विंशोत्तरी दशालाई प्रमुख मान्यौँ, यो कुरा है, यो कुरा जान्न के छ हामीलाई जरुरी छ। अब अष्टोत्तरी दशा, षोडशोत्तरी दशा, द्वादशोत्तरी दशा र पञ्चोत्तरी दशा पनि हुन्छन् भनेर भन्नुभयो है। अनि शतवार्षिकी दशा, चतुरशीति दशा, चतुरशीति समा, द्विसप्तति समा, षट्त्रिंशत् वर्षा हैन, यो दशाहरू जन्म नक्षत्र या लग्न नक्षत्रमा आधारित छन्, यस्तो पूर्व विद्वानहरूले भनेका छन्। यस बाहेक अन्य काल दशा, चक्र दशा तथा कालचक्र दशा पनि हुन्छन्। यो कालचक्र दशा सबै दशाहरूको भेदहरूमा आफ्नो फल दिने गर्छ। कालचक्र दशाले चाहिँ चाहे तपाईँ विंशोत्तरी हेर्नुहोस् चाहे जुनसुकै हेर्नुहोस्, कालचक्र दशा चाहिँ सबैतिर लागु हुन्छ भन्ने खोज्नु भएको है पराशर ऋषिले। कालचक्र दशाको सबभन्दा बढी विश्लेषण पराशर ऋषिले गर्नुभएको छ। सायदै पराशर होरा शास्त्रभन्दा अन्य कुनै शास्त्रमा यसको त्यति विश्लेषण छैन जति पराशर होरा शास्त्रमा छ है। अब कालचक्र दशा पनि एकदम महत्त्वपूर्ण दशा हो हुन चाहिँ, तर त्यसको विषयमा हामी अध्ययन अलि गरिहाल्दैनौँ, किनभने यसमा जीव आदि इत्यादि सबै कुरा छुट्याएर राशि दशामा जान्छ कि। कालचक्र दशा भनेको राशि दशा हो, राशि दशामा डिपेन्ड हुन्छ है। तर यो एकदम महत्त्वपूर्ण दशा, यति मात्र जानकारी चाहिँ मैले गराइदिएँ। कालचक्र दशा सर्वाधिक महत्त्वपूर्ण दशा हो। विंशोत्तरी पछाडि कुनै महत्त्वपूर्ण दशा छ भनेदेखि कालचक्र दशा छ। योगिनी दशा पनि भनेर यहाँ कतिले प्रश्न चिन्ह उठाउन सक्नुहुन्छ, योगिनी पनि ठिक छ, तर कालचक्र दशा विंशोत्तरी पछाडिको सर्वाधिक सुलभ दशा कालचक्र दशा है। यो चाहिँ मैले जानकारी गराइदिएँ। अनि मण्डुक दशा, शूल दशा, योगार्ध दशा, दृग दशा, त्रिकोण दशा, राशि दशा, पञ्चस्वर दशा, योगिनी दशा, पिण्डायुर दशा, अंशायुर दशा, निसर्ग दशा, अष्टवर्गा दशा, सन्ध्या दशा, पालक दशा पनि दशाहरू छन्। यहाँ हेर्नुहोस् है, कति दशाको नाम मात्र 45वटा छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ पराशर ऋषिले त्यत्रो दशाको भेद भन्नुभएको छ। यसबाहेक तारा दशाहरू पनि हुन्छन्, तर यो सबै दशाहरूमा सर्वसम्मत छैनन् भनेर भन्नुभएको छ। सर्वमुख्य विंशोत्तरी दशा भन्नुभयो। कृतिका नक्षत्रदेखि गनेर 9 9 नक्षत्र 3 3 आवृत्तिहरूमा क्रमशः सूर्य, चन्द्र, मङ्गल, राहु, गुरु, शनि, बुध, केतु, शुक्र यी दशाहरू हुन्छन्। कृतिकादेखि जन्म नक्षत्रसम्म गनेर दशेश जान्नु पर्दछ अरे। दशेश भनेको दशा, दशाको स्वामीलाई दशेश भनेको है। दशेशको यो प्रकारको क्रमलाई आचम भौराजी सबु केसु भनेर पनि भनेको छ। म चाहिँ प्राय आचम भौराब्री सबु केसु भन्ने गरेको थिएँ। भौ भनेको मङ्गल, आ भनेको आदित्य सूर्यलाई लिएको हो, त्यो सर्टकट मेथड हो। कलियुगमा विंशोत्तरी दशा नै सर्वमुख्य हुन्छ। हेर्नुहोस् है, यो मेरो वचन होइन, महर्षि पराशरले भन्दै हुनुहुन्छ कलियुगमा सर्वमान्य र सर्वमुख्य दशा के हुन्छ? विंशोत्तरी दशा हुन्छ। यो कसको भनाइ हो? यो महर्षि पराशरको, महर्षि पराशरले भन्दै हुनुहुन्छ। नमस्कार, नमस्कार महावास्तुजी, नमस्कार।
हजुर कता हराएर बोल्नु भयो होइन, राहु एक्टिभ गर्नु।
राहु एक्टिभ गरेँ होइन, मलाई त्यो हाम्रो वाटर ल्यान्ड्रीले मेरो त्यो खिचिदिनु भएको थियो त्यो फोटो, मलाई बहुत राम्रो लाग्यो अनि मैले त्यो राखेँ क्या त्यहाँ। धन्यवाद, धन्यवाद है।
ए होइन होइन, तपाईँ जसरी अहिले यो प्रत्यक्ष आउनुभएछ नि, एकछिन हराउनु भयो भने क्या फेस
ए ए ए हजुर हजुर। यही दशाको फल, ए यही दशाको सबैभन्दा विशेष फल मिल्छ, यसको आशय हो।
हजुरलाई देखेँ।
यही दशा मनुष्यको परम आयु 120 वर्ष पुरा पूर्ण हुन्छ। 6 10 7 18 16 19 17 7 20, यो यसको क्रमशः दशा वर्षहरू हुन्। यो हामी सबैजनालाई थाहा छ यसको दशा वर्ष यो हो भनेर।
सुरजजी नमस्कार, नमस्कार सबैजनालाई नमस्कार, छुटपुट भएको सबैलाई नमस्कार। आफ्नो जन्म नक्षत्रको भयात दशा वर्ष भनेर अब यहाँनिर चाहिँ क्यालकुलेसनको कुराहरू आउँछ। अब क्यालकुलेसनको कुरामा चाहिँ म यतापट्टि गइनँ, किनभनेदेखि यो सबैजनालाई थाहा छ होला कसरी क्यालकुलेसन गर्ने भनेर, होइन। भयातलाई भवोगले भाग दिए पछाडि जुन लब्धि आउँछ त्यो नै भुक्ति हुन्छ। भुक्ति कटाएको दशा हेर्ने र नहेर्ने भनेर मेरो ज्योतिष एपमा नि आउँछ नि, त्यही हो यो है। दशा भुक्ति दशा वर्षमा नै त्यो हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। दशा भुक्ति कटाएको दशा नै यो चाहिँ एकुरेट हुन्छ भन्ने कुराहरू हो। यहाँ अष्टोत्तरी दशाको विषयमा यहाँ पराशर ऋषिले भन्नुभएको छ। यो विभिन्न किसिमको दशाको बारेमा चर्चा हुँदै जाँदा अब यो सबै दशा त्यसैको विषयमा काल दशा छ, अनि एउटा काल दशा छ, एउटा चक्र दशा छ, एउटा कालचक्र दशा छ। त्यसको बारेमा भन्दै जाँदाखेरि कालचक्र दशाको चाहिँ एउटा नयाँ च्याप्टरै पराशर ऋषिले राख्नु भएको छ। अध्याय 46 सबैभन्दा एउटा महत्त्वपूर्ण च्याप्टर हो कालचक्र दशामा है। अब तर हामी यो कालचक्र दशामा चाहिँ अलिकति प्रवेश गर्दैनौँ, यो एकदमै डिटेलमा जान्छ। तर कालचक्र दशा चाहिँ कस्तो हुन्छ, देह र जीवको आधारमा हुन्छ कालचक्र दशा है। सभ्य नक्षत्र र अपसभ्य नक्षत्रको कुराहरू आउँछ। त्यसलाई कुन कुन सभ्य नक्षत्र कुन कुन अपसभ्य नक्षत्र हो त्यो पनि जान्न पर्ने हुन्छ कालचक्र दशामा। र अनि सभ्य नक्षत्रको चाहिँ प्रथम अंशलाई देह र अन्तिम अंशलाई जीव संज्ञा दिइन्छ भने अपसभ्य नक्षत्रमा ठ्याक्कै प्रथम अंश जीव र अन्तिम अंश चाहिँ के हुन्छ, देह हुन्छ। अब यसको मैले चाहिँ किन सर्टकटमा भनिरहेको छु भन्दाखेरि यो कहाँ पुग्छ कहाँ पुग्छ कालचक्र दशा हेर्न थालियो भनेदेखि सिम्पल चाहिँ यो कुरा हो। अब यसको गतिको चाहिँ भेदहरू पनि छ, विभिन्न भेदको बारेमा चाहिँ पराशर ऋषिले यहाँनिर कालचक्र दशाको बारेमा पनि भन्नुभएको छ। कालचक्र दशाको दिशा छ होइन, राशिको दिशा अनुसार जान्छ, कहिलेकाहीँ बिचको एउटा राशि छुटेर अगाडि बढ्छ, कहिलेकाहीँ बिचको अरू राशि छुटेर यतापट्टि आउँछ। यो राशि अनुसारको भेदहरू पनि यहाँनिर धेरै कुराहरू छ। अनि देह र जीवमा बसेको चाहिँ राशिगत कुन कुन तरिकाले हेर्ने भन्ने तरिकाहरू कालचक्र दशाको चाहिँ सबै छ। अंशको फल पनि छ कालचक्र दशामा है। यो एकदम महत्त्वपूर्ण दशा, त्यही भएर कालचक्र दशाको छुट्टै एउटा टपिक र छुट्टै एउटा च्याप्टरै पराशर ऋषिले यहाँनिर दिनुभएको छ। त्यसै गरी चरदशा भन्ने पनि छ। चरदशा चाहिँ किन भन्दा हामीले जति पनि यो अस्ति नै आत्माकारक, अमात्यकारक, भातृकारक, मित्र अनि मातृकारक, पितृकारक, पुत्रकारक, गलातीकारक, दाराकारक भनेर जुन पढ्यौँ नि, चरकारक हो, त्यो चरकारकको प्रयोग गर्नको निमित्तको लागि चरदशाको प्रयोग गरिन्छ। यो सिम्पल बुझाइ हो। चरदशाको विषयमा पराशर ऋषिले धेरै भन्नुभएको छ। अब यसको नियमको अपवादहरू छ, अनि त्यसको कुन तरिकाले यसलाई गणना गर्ने भन्ने कुराहरू छ यो चरदशाको विषयमा है, थुप्रो कुराहरू। अनि स्थिर दशाको विषयमा पनि पराशर ऋषिले भन्नुभएको छ, योगार्ध दशाहरूको बारेमा पनि भन्नुभएको छ। अब यो हिसाबले चाहिँ भन्नु मैले सर्टकटमा भनिरहेको छु है। मलाई मण्डुक दशा चाहिँ मैले याद गरेर हिँडेको छु, मलाई एकदम नयाँ लाग्यो, किनभने मैले मण्डुक तन्त्र भन्ने पनि छ अरे हाम्रो प्राचीन विद्यामा। यो पानी नपर्दा भ्याकुत्ताको विवाह गराइदिन्छ नि, भ्याकुत्तालाई मण्डुक भन्छ संस्कृतमा। यो मण्डुक्य उपनिषद भन्ने पनि छ नि त एउटा, होइन, मण्डुक्य उपनिषद कि यस्तै खालको एउटा शब्द प्रयोग भएको छ नि। अनि यो मण्डुक तन्त्र भन्ने पनि छ क्या, भ्याकुत्ताको विवाह गराइदिँदा पानी पर्छ भन्ने जुन एउटा प्रचलन छ नि, यो हाम्रो भनौँ न
लौकिक चलन,
त्यो खालको कुराहरू पनि। यो मण्डुक दशा चाहिँ मलाई अलिकति अचम्म लाग्यो। शूल दशा सबभन्दा यो आवश्यक पर्ने, किनभने कहिले चाहिँ यो मान्छेलाई रोग लाग्न प्रारम्भ भयो शूल दशाबाट हेर्ने। मृत्यु हुने कुराहरू पनि छ। अनि मृत्यु हुने कुरामा चाहिँ तपाईँको माहेश्वर दशा, नारायण शूल दशा, यस्तो खालको दशाहरूको प्रयोग भएको छ है। अब यो चाहिँ मैले स्किप गरेँ, फेरि दशा दशा भन्दा नि फेरि यसले फेरि अस्तिको जस्तै बन्द गरिदेला भनेर पिर लाएर म छिटो छिटो दौडेँ कि।
त्यो त्यतिखेर चाहिँ त्यही विषय भएर दशामा त गर्दैन।
अब पञ्चस्वर दशा भन्ने छ। अब पञ्चस्वर दशा भन्नेको चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो तपाईँको मुखबाट निक्लेको पहिलो शब्दको वाक्यलाई समातेर क ख ग ङ च छ ज ज ञ गरेर चाहिँ लेख्ने, अनि त्यसले कुन कुन ग्रहलाई जनाउँछ, यसलाई पञ्चस्वर दशा भनेको छ। त्यहाँबाट पनि दशा निकाल्ने टेक्निकहरू छ है, तपाईँले बोल्नुभएको शब्द पक्रेर पनि। त्यसको विषयमा पनि पराशर ऋषिले भन्नुभएको छ। पिण्डादि आयुर्दाय विचार भन्ने अब यस्तो विषयमा योगिनी दशा, योगिनी दशा त अब हामीले भन्नै पर्दैन है। हे मैत्रेय, योगिनी दशा चाहिँ म थोरै भन्छु, किनभने अब यो आइहाल्यो टपिक। मैले पहिला वर्ण दशाको बारेमा भनिसकेको छु।
सर्वमान
अब शङ्कर प्रोक्त, शङ्कर प्रोक्त भनेको भगवान शिव प्रोक्त योगिनी दशाको बारेमा भन्छु। मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्ध, सङ्कटा, यो 8 प्रकारको योगिनीहरू छन्। मङ्गलाको सूर्य, पिङ्गलाको चन्द्र। ए यहाँ त उल्टो भने है, यो के भने मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, मङ्गला तो भवत सूर्य, पिङ्गला निश। यहाँ चाहिँ के भनेको छ, मङ्गलाको सूर्य भनेको छ, पिङ्गलाको चन्द्र भनेको छ, धान्यको बृहस्पति भनेको छ, भ्रामरीको मङ्गल, भद्रिकाको बुध, उल्काको शनि, सिद्धाको शुक्र, सङ्कटाको राहु। यसरी चाहिँ यी दशाहरू उत्पन्न भएको हुन् भनेको छ। हामीले मङ्गला के हेर्थ्यौँ? चन्द्रमा हेर्थ्यौँ होइन, पिङ्गला।
चन्द्रमा।
यहाँ त पराशर होरा शास्त्रमा चाहिँ माथि श्लोकमा पनि मैले त्रुटि हो कि भनेर माथि हेरेँ, तर श्लोकमा पनि त्रुटि छैन।
पिङ्गला।
मङ्गलातो भवत सूर्य, पिङ्गलातो निशाकर। निशाकर भनेको चन्द्रमा, पिङ्गलाको चन्द्रमा, सूर्यको मङ्गला रहेछ। हेर्नुहोस्, हामीले अहिलेसम्म के हेरिरहेछौँ।
सर प्राय सबैले त्यही नै लेख्छन् त, किन त?
अब त्यो त मलाई अब बिपिएचएस म त माथि सूत्र पनि श्लोक पनि हेरेँ आज माथि मैले।
हजुर के हेर्नुहुन्छ त अहिले?
हजुर,
हजुर चाहिँ अहिले के लिनुहुन्छ?
म त अर्कै लिन्छु, यो पनि लिन्न। ठिक छ, यसको विषयमा पछि एउटा समय मिल्यो भने अलिकति छुट्टै बसेर चर्चा गरौँला। यो अलिकति सेक्रेटली चर्चा गर्नुपर्ने विषयहरू हुन्। अनि त्यस पछाडिबाट जन्म नक्षत्रमा जुन जन्म नक्षत्र छ, जन्म नक्षत्रको सङ्ख्या हेर्ने, त्यसमा +3 गर्ने र 8ले डिभाइड गर्यो भनेदेखि जति रिमेनिङ आउँछ त्यो रिमेनिङबाट चाहिँ मङ्गला आदि दशाहरू चल्छ। यो त सबैलाई थाहा भएको कुरा होला। जस्तै मानिलिउँ कृतिका नक्षत्रमा कसैको जन्म भएको छ भनेदेखि कृतिका नक्षत्रमा कति जोड्नु पर्यो? +3 गर्नु पर्यो। अभियसली 3 गर्नु पर्यो होइन। अब 3 गर्दा 6 हुन्छ। अब 8ले भाग गर्न मिल्यो त 6लाई मिलेन, नमिलिसके पछाडि 6 नै हुन्छ भने चाहिँ कृतिका छैटौँ दशा कृतिकाको हुन्छ भनेको उल्का, कृतिका भनेको उल्काबाट सुरु हुन्छ। गर्नुहोस्, कृतिका भनेको उल्काबाट सुरु हुन्छ योगिनीमा। यही भन्न खोजे यही हो। जस्तै कसैको मानिलिउँ रेवती नक्षत्रमा जन्म छ, अब रेवती नक्षत्रमा योगिनी दशा केबाट सुरु हुन्छ भन्ने अब कन्फ्युजन छ भनेदेखि त्यसलाई +3 गर्ने, 27, रेवतीको सङ्ख्या कति? 27, 27मा 3 जोड्यो 30 हुन्छ, 27मा 3 जोड्यो 30 हुन्छ। 8ले भाग दिँदाखेरि 8 3 24 हुन्छ, 6 बाँकी आउँछ, शेष 6 रहन्छ भनेपछि अनि अब रेवती भनेको केबाट सुरु हुन्छ? 6 भनेको के? उल्का।
ए त्यस्तो।
यस्तो हो लोजिक, सूत्र चाहिँ यही।
सूत्र चाहिँ यो हो है, जन्म नक्षत्र सङ्ख्यामा 3 जोडेर 8ले भाग गरिदिएपछि अब जस्तै मानिलिउँ अश्विन नक्षत्रमा जन्म छ भने अश्विन नक्षत्रमा 3 जोड्यो 4 हुन्छ, किन अश्विन नक्षत्र 1 हो, 4 हुन्छ। अब 8ले त 4लाई भाग जाँदैन, अश्विन नक्षत्र भ्रामरीबाट सुरु हुन्छ।
चारै भयो। भ्रामरी, ओके।
यही हो भन्न खोजे।
योगिनीको दशा निकाल्ने तरिका हो गुरु यो?
योगिनीको दशा निकाल्ने तरिका हो यो। विंशोत्तरीमा पनि काम गर्छ क्या यसले,
ए बेङ्सी दादा बर्थडे होइन मेरो।
विंशोत्तरीमा पनि यस्तै खालको एउटा तरिका छ। विंशोत्तरी दशा जसै गरी नै यसमा पनि भयात्र भवोग दशाको भुक्त आदि वर्षाको विषयलाई लिएर हेर्न पर्दछ। हाम्रो नेपालमा त यसको सिधा सिधा हेर्ने जुन चलन छ त्यो चलन चाहिँ पराशर ऋषिले यहाँनिर के गरिदिनु भएको छ, स्पष्ट भनिदिनु भएको छ। माथि श्लोक पनि छ, जन्मार्छ्यम च त्रिवा यहाँनिर एकाध्योकोत्तराज्ञेयाः समाश्चासां क्रमादिह विंशोत्तरी बदेवात्र भुक्तम भोग्यम च साधयेत्। जसरी विंशोत्तरीमा चाहिँ भुक्त र भोग्यको साधना गरेर निकालिन्छ, त्यसै गरी योगिनी दशालाई पनि भुक्त र भोग्य गरेर निकालिन्छ। यो कसको वचन हो? महर्षि पराशरको वचन हो है।
ल, सन्ध्या दशाहरू छ, सन्ध्या पाचक दशा अरे, विभिन्न किसिमको दशाहरू छ है। अब अन्तर्दशाको चाहिँ साधनहरू छ। र एउटा चाहिँ कुरा के भन्दाखेरि अब हामीसँग एउटा च्याप्टर रह्यो, अध्याय 49। एकछिन म हेर्छु अध्याय 49 हो कि होइन, 49 अनि 50, अध्याय 49 र अध्याय 50 दुईवटा अध्याय रह्यो। त्यस पछाडिबाट हाम्रो पिपिएचएसको भोल्युम 1 सकिन्छ है। यो जानकारी पनि मैले गराइदिएँ। विभिन्न किसिमका दशाहरू छन्, हामीले त्यसलाई स्किप गर्दै अगाडि बढ्यौँ। किन स्किप गर्दै अगाडि बढ्यौँ भन्दाखेरि अब विभिन्न म्याथमेटिक्स धेरै छ, त्यही भएर मैले म्याथमेटिक्सलाई छोडेर हामी अगाडि बढ्या हो है। यस्तो हो खालको तरिकाले हामीले के गर्न सक्नुपर्छ त भन्दाखेरि दशाको विषयमा हेर्नुपर्छ है। अब विभिन्न ग्रहको अवस्था हेर्ने, दशा हेर्ने, कुन दशा कसरी सुन्ने। योगिनी दशा सजिलो भयो, योगिनी दशा सजिलो भयो होइन हेर्नलाई। +3 डिभाइडेड योगिनी दशा सर्लक्क निक्ल्यो।
ए
8ले डिभाइड किन गर्नु पर्यो भन्दाखेरि +3 डिभाइड 8,
+3। एटको लजिक के हो गुरु?
8वटा हुन्छ नि त।
ए
मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा भए पछाडि त अनि टोटलमै 8वटा छ भने त त्यसलाई पनि भागा गराएर हेर्नुपर्ने छ भनेपछि त भाग गर्ने त 8ले नै हो नि त है। 0 आउँछ अरे, केमा 0 आउँछ? 0 पनि आउँछ होला। 0 आयो भने त झन् सजिलो भयो।
कसको जिरो आयो? 8 8मा को 8मा जन्म्यो? 8 8 नक्षत्र 4मा 4 ए कतिमा जोड्यो? 8मा 8 जोड्यो, जिरो आएन। कतिमा? 8मै जन्म्यो? फेरि 4 त जोड्नु पऱ्यो, 8 4 12, कसरी जिरो आउँछ?
यस्तो हुन्छ, 5 भनेपछि मृगशिरा। अब मृगशिरा यस्तो 0 आयो भनेदेखि 0 आयो भनेदेखि त सिधा सिधा यो सङ्कटबाट सुरु भइगयो नि।
5 4 9, ए 5 3 जोड्ने हो। ए
8ले भाग गरिरहेछ भनेपछि त आठौँ दशा परेर त सङ्कटा परे भएर पो 8ले भाग गरे त। 0 आयो भने त सिधै सङ्कटा भइगयो नि।
को मृगशिरा को THUNETRA।
जस्तै मानिलिउँ कोही मान्छे मृगशिरा नक्षत्रमा छ भने मृगशिराको सङ्ख्या कति? 5। अनि
आद्राको मान्छे किन मृगशिरा? महादेवको राख्नु भएको छ मृगशिरा भन्नुहुन्छ अरे क्या अझै।
होइन, मृगशिराको 5, त्यसमा 3 जोडे कति हुन्छ? 8 हुन्छ हो।
ओके, अनि आठले आठले भएको
अनि 8ले भाग गर्दा कति आयो? 0 आयो। 0 भनेको त तपाईँको सङ्कटा भइहाल्यो नि, लास्टको अन्तिमको भयो नि।
एक आउँछ नि, जिरो चाहिँ आउँदैन।
0 आउँछ मृगशिरामा 0।
जिरो आउँछ। तपाईँको आद्रा भएर चाहिँ नि एक आउँछ। तपाईँको प्रोफाइल पिक्चरै आद्रा हो त्यो महादेवको।
म्युटमा पो म त म्युटमा बोलिरहेको छु, सुन्न नि आउँछ नि। उहाँले एक आउँछ,
सुन्दा नै आउँछ, तर उहाँको एक भनेपछि उहाँको आद्रा हो क्या। प्रोफाइल पिक्चर हेर्नु नि त्यहाँ।
हो
ब्याम ब्याम ब्याङ। नेपालको स्वाभिमान मौलिक सनातन हाम्रो वीरभद्र महाकाली जस्तो लाग्यो मलाई। I don't know, but त्यो इनर्जी ठ्याक्कै पाएँ मैले है।
हो,
होइन भने होइन, ल नाम त यस्तो यस्तो तपाईँलाई मात्रै आउने हो जस्तो लाग्छ।
आर्द्रामा 0 आउँछ भनेपछि त्यो 0 भनेको चाहिँ सङ्कटा हो ल। मैले त्यो चाहिँ क्लियर गरिदिएँ, सङ्कटाको दशा
आद्रामा जिरो किन नि? आद्रा त छ होइन, 6 3 9।
यस्तो हो। सरी, मृगशिरामा 0 आउँछ।
मृगशिरामा जिरो, आद्रामा एक आयो।
आद्रामा एक आउँछ।
उहाँको आद्रा हो क्या त्यो प्रोफाइल पिक्चर हेर्नु न, महादेवको छ उहाँ, त्यो मङ्गलको इनर्जी छैन प्रोफाइलमा। मार्स आउनु पऱ्यो नि त मृगशिरा आउनु त जरा आएको।
यो त गडबड पो गर्यो। चन्द्रमङ्गला सूर्यपिङ्गला भन्छ कुरो त यो त धेरै हामी
म यो श्लोकै पोस्ट गरिदिन्छु है, यो श्लोक किन भन्दाखेरि अलि अनौठो श्लोक छ।
अलिक गाह्रो पऱ्यो। यो त प्रायको मुखबाट निस्किँदै चन्द्रमङ्गला सूर्यपिङ्गला, म पनि त्यही नै।
तर यो योगिनी खासै प्रेडिक्ट त्यति मिल्दैन भने त ठ्याक्कै दशा निकालिरहेको छैन क्या अहिले।
हो,
तर
योगिनीको दशा ठ्याक्कै जुन हुनुपर्ने, जुन अनुसार फलादेश गरेर मिलेको हुनुपर्ने, यो प्र्याक्टिकल एनालाइसिसमा कुण्डलीमा योगिनीको प्रयोगहरू भेटेको छैन।
नेपालको स्वाभिमान।
तर भनौँ न त्यही तलतिर किन जाउँ भयो, त्यही हो। सङ्कटा र उल्काको मात्र मिलाएको छ, बाँकीको मिलाएको छैन।
बाँकीको ठिक ठिकै मिल्दा
रिजल्टै आउँदैन है, ठ्याक्कै देखिँदैन त्यस्तो रिजल्ट।
अब यहाँनिर के
अब
सङ्कट आएर
छ,
पछि दिवाकर गुरु हामी बसेर चिया खानुपर्छ अनि ठ्याक्कै रिजल्ट निकालिदिनु है।
त्यतिखेर निकाल्नु।
बसेर चिया खानुपर्छ, चिया खाएको बेला म भनौँला है, हामी भनौँला भनौँ न, म मात्र के भन्नु।
हस् होइन, तपाईँले भन्नु। CHUN चुन्टर सिद्धानी मिल्छ गुरु धेरै।
अब मङ्गलातो भवत् सूर्यः पिङ्गलातो निशाकरः धान्यातो देव पूज्यो पूज्यो भूत भ्रामरितो भवत् कुजः।
बृहस्पति
अब यो श्लोकै त्यही छ
मङ्गललाई ब्राह्मण अनि
होइन। भद्रिकातो बुधो जातस्तथोल्कातः शनैश्चरः सिद्धातो भार्गवो जातः सङ्कटास्त तमो भवत्।
बुद्धलाई बुद्ध
यो भनेको चाहिँ सिधा सिधा यहाँ शब्द नै मङ्गलातो भवत् सूर्य भनेको छ। अब यो भनेपछि त
यो त मान्छेले बिहे गरेको 20 वर्षपछि मेरो छोरा होइन अर्कै छोरा भने थाहा भएको जस्तै भयो त।
मङ्गललाई
ठुलै ट्विस्ट आयो
होइन,
होइन, यो अलिकति हो यो कुरा। मैले पढेको नि अन्य जति पनि ग्रन्थहरू पढेको छु सबैमा मैले सूर्य पिङ्गला चन्द्र मङ्गला नै मैले
नेपाल
चन्द्र
पनि त्यही पढेको हो।
अरू सबैको मिल्यो है, यसमै ट्विस्ट आयो।
त्रिकाल जन्म हजुर, सबैभन्दा बढी मान्यता दिने त्रिकाल जन्म कुण्डली दर्पण हो, त्यसमा पनि चन्द्रमाको मङ्गला सूर्यको पिङ्गला नै छ।
कि लाइफ स्टाइल चेन्ज भएर यसमा चेन्ज आएको हो गुरु होइन होला है? कस्तो भने मतलब त्यतिखेर लेखेर अहिलेको गर्दाखेरि चेन्ज आयो कि कसरी आयो त मतलब होइन?
यो कसरी अनि यसरी विषयान्तरण भयो? पराशर गुरुको
त्यतिखेरको मान्छेको
विचारै विषयान्तरण भयो भनेपछि त होइन त?
जीवनशैली चेन्ज भयो कि काल परिस्थिति पात्र चेन्ज हुन्छ नि
हो, त्यो जीवनशैली चेन्ज भएर त्यस्तो भए हुनुपर्छ।
होइन?
जीवनशैली
नत्र त यस्तो लेखा त ठ्याक्कै नमिल्ने हो नि त।
अहिलेसम्म एउटा काट्य छैन।
त्यो नि पराशर होला साथ
यही त पराशर होला शास्त्र त्यहाँ माथि पनि
अकाट्य छ।
अकाट्य छ, सबैले त्यसैको अनुकरण गर्दै आउनु भएको छ गुरुहरूले। कसले बिचमा चाहिँ थप्यो नयाँ कोही कुनै नेताले गरेको त्यस्तो?
होइन, थपिदियो भन्दा पनि यो जीवनशैलीमा परिवर्तन आएको कारणले गर्दाखेरि पनि त्यस्तो केही भएको हुनुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ त त्यस्तो भइदिन्छ नि त।
उही कतिवटा बिहे हुन्छ, कतिवटा
तर जीवनशैलीमा
त मिल्छ यो तर प्राय मैले
सर्टिफिकेट ल्याए जस्तो होला कि। हजुर,
होइन मिल्दैन भन्यो नि। अब कसैको अब सिद्धा त चल्यो होइन, सिद्धा मिल्छ, तर सबैको सिद्धा मिल्नको लागि शुक्रको स्थिति नै हेर्नु पऱ्यो नि त होइन र? कि डाइरेक्ट लगाइदिने हो प्रभु सिद्धै?
होइन होइन, त्यो स्थिति नै हेर्नुपर्छ होइन, हेर्न चाहिँ त्यसको स्थिति नै हेर्नुपर्छ।
शुक्र त्यही भएर फरक फरक हुन्छ नि त।
बिना स्थिति त कहाँ चल्न पायो त होइन। एउटा नैसर्गिक रूपमा चाहिँ तपाईँको योगिनी महादशाले काम गर्छ, नैसर्गिक रूपमा काम गर्छ एउटा। अर्को एउटा नैसर्गिक रूपमा काम गर्दा गर्दा पनि त्यसको भाव आदि इत्यादिको विषयलाई लिएर नि त विचार गर्नु पर्यो नि त।
तर
जस्तै मान्नु सूर्यको महादशामा मान्छे विदेश परदेश गमन गर्छ, त्यो जसले नि भन्छ, किन शास्त्रहरूमा जताततै सूर्यको महादशामा सूर्य चलेपछि परदेश गमन गर्छ। किन भगवान् सूर्य चाहिँ उत्तरायणदेखि दक्षिणायन, दक्षिणायनदेखि उत्तरायण क्रमशः रूपमा चाहिँ गरिराख्नु भएको छ भनेदेखि त्यो भएको कारणले गर्दा सूर्यको दशामा त्यो मान्छे एक ठाउँमा बस्दैन, उत्तर दक्षिण पूर्व पश्चिमको उसले यात्रा गरिरहेको छ भन्ने खालको एउटा कन्सेप्ट लिएर सूर्यको महादशामा यात्रा गर्छ भन्ने एउटा तरिका त्यहाँबाट आएको हो। तर सूर्यको महादशामा यात्रा मात्रै गर्छ त, अब सूर्यको पोजिसन पनि हेर्नु पऱ्यो नि त कुण्डलीमा।
कुण्डलीमा कहाँ छ
त्यो यात्रामा उसको सुख दुःखको भोगाइहरू पनि त हेर्नु पऱ्यो नि त। अब
त्यही त के थाहा अब त्यो कुण्डलीको लागि अकारक छ कि होइन, हो त्यही नै उसले घुम्न त घुम्छ, ठक्कर खाँदै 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 घुम्छ नि अब
हजुर, ठक्कर खाँदै घुम्छ कि सजिलै अगाडि बढ्छ कि होइन, हो त्यो चाहिँ
सजिलै घुम्छ।
डोलाउने मान्छे भेटाउँछ कि होइन?
ठ्याक्क
डोलाउने मान्छे भेटाउँछ।
त्यो चाहिँ ठ्याक्क कुण्डलीमा ग्रहलाई हेर्नुपर्छ। आज एकजना आउनु भएको थियो क्या, मेन्टल्ली त पुरै तनाव नै हो भनेर भनेको होइन भन्नुहुन्छ।
मार्स एक्स मङ्गल चन्द्रमा
अनि मैले के भन्दाखेरि हो, मैले होइन तपाईँले होइन भनेर हुन्छ भनेर भने। अनि त्यस पछाडि बल्ल उहाँले अनि आफ्नो बारेमा केही भन्नुभयो क्या मलाई।
बिसेको थियो कि कस्तो थियो?
मैले चाहिँ सिधै होइन चन्द्रकेतु
ए म त स्याटर्न भन्नु।
आज बिहिबार अलिकति अलिक गराउने भएर
चन्द्रकेतुले त पुरै कुरै भन्दै भन्दैन नि
अँ आफ्नो कुरा त भन्नु, इभन यहाँसम्म लुकाइदियो कि तपाईँको त यो बेला विवाह भइसकेको थियो, तपाईँ विवाह भएको छैन भन्नुहुन्छ, तपाईँको विवाहको कुरा कटिसकेको छ, कहाँबाट बिहे किन गर्नु भएन, बिहे गरेको छैन भनेर मैले यसरी सोधेपछि बल्ल भने क्या मलाई।
होइन?
सुरुमा त बिहे नै भएको छैन भनेर भने, अनि मैले चाहिँ अँ म मान्दिनँ भनेर भने कि।
चन्द्रकेतुले कुरा लुकाउँछ खतरा।
पहिलो कुरो कुण्डली हेराउनै आउँदैनन् नि, दोस्रो कुरा आयो भने नि लुकाइ
पुरै कुरा खोल्दैन के, हाफ हाफ कुरा बोल्छ।
खोल्दैन खोल्दैन।
तर हिलर खतरा बनाउँछ है यिनीहरूलाई।
तर त्यस्तै चन्द्रकेतुवाला मान्छेहरूकै कनेक्टमा आएर त ज्योतिष खारिने हो त, अन्त कसरी खारिने?
हो, यिनीहरू हिलर एज टाइमसँगै त्यही कुराहरू आफूले आफूले भोगेको कुराहरूबाट हिलरमा जान्छन् यिनीहरू, राम्रो हिलर बनाउँछ।
चन्द्रकेतुलाई चाहिँ नर्मल्ली मैले चाहिँ प्रायः प्रेडिक्सन गर्दा तपाईँ घरमा बसेर उन्नति हुन्न, म यति एक लाइन चन्द्रकेतु सक्यो, यो मान्छेको उन्नति प्रगतिहरूको लागि यो मान्छे परदेशै जानुपर्छ।
एकदम हरालमा हिँड्नै पर्छ। विदेश गएका धेर जस्तो मान्छेको उन्नति भएकै हुँदो रहेछ चन्द्रकेतु। घरमा बसेर त
म त मुर्छा हाँसेँ अरे।
फोर्थ हाउस फोर्थ एटको कनेक्सन नै आयो है, 4 8को पनि कनेक्सन आयो नि है।
कसको सम्झिनु भयो अर्चनाजीले? मुर्छै पऱ्यो भने चाहिँ त घरभित्रैको कोही पर्नु भयो अझ अलिक टचमै आयो।
घरभित्रको होइन, अलि त्योभन्दा नि झन् निकटको मान्छे पर्नुभयो।
ए आत्मा आत्मासँगै कनेक्ट खायो।
दर्पणको कुरा गर्दै हुनुहुन्छ, दर्पण।
आत्मैसँग कनेक्ट
म त मुर्छा परे हाँसेर हिलर, मिठो हिलर बनाउँछ
है। होइन त्यस्तो होइन, के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कुण्डलीहरू हेर्ने ओर्ने क्रममा केही केही कुराहरू यस्तो हुन्छ जुन कुरा तपाईँले पढ्दा तपाईँ स्योर हुनुहुन्छ नि, त्यो कुरामा कहिले पनि कन्फ्युज नहुनुहोस् क्या।
100%।
कन्फ्युजन किन, मैले पढेको विद्यामा म किन कन्फ्युज हुने त?
भन्नुहोस्।
मैले त धेरैचोटि चाहिँ भने यो मान्छेको दुईवटा आमा छ, होइन छैन, होइन छ, छैन, होइन छ, यो कुण्डली गलत छ त्यसो भए भन्दाखेरि बल्ल त्यस पछाडि मलाई त्यसको रहस्य भनेको छ कि।
ओके,
त्यति त कन्फिडेन्स चाहियो नि त। कुण्डली गलत छ भन्ने कन्फिडेन्स आफूले आफूले बिल्डअप गर्नुपर्छ क्या, तपाईँ हामी सबैले गर्नुपर्छ क्या त्यो।
हाम्रो मोटिभेसनल स्पिकर जस्तै अस्ति कता जानुभयो कर्ण
त्यसको लागि अब कम्प्लिटली सही भइसक्नु पर्छ नि त, अर्को गलत दिनु धेरै
हो, त्यसको लागि अलिकति जति धेरै कुण्डली हेऱ्यो त्यति धेरै तिखारी निखारिन्छ क्या, तिखारिन्छ भने निखारिन्छ, निखारिदिने चाहिँ अरूलाई जसको कुण्डली उसलाई, तिखारिने चाहिँ आफू हो क्या।
भन्नुहोस्।
त्यही भएर धेरैभन्दा धेरै कुण्डली हेरेको राम्रो।
भनेपछि त त्यो कपाल काट्ने मान्छेले हाम्रो कपाल काटेको छ भने एउटा तिखारिन्छ एउटा निखारिन्छ।
त्यही हो, होइन आवश्यक छ अहिलेको जमाना अनुसार पनि धेरै कुरा आवश्यक छ। कतिजना मान्छे ज्योतिषलाई चेक गर्न पनि आउँछन्, बहुत गाह्रो छ,
तर नाइन्थ हाउसको दशा चलाइखाएन भने त्यसले रिमेडी सिमेडी केही पनि नगर्दो रहेछ है गुरु। खास त पहिला आउँदै आउँदैन ज्योतिष कहाँ आए पनि उल्फेटाङ कुरा लिएर आउने हो, त्यस्तो गर्दो रहेछ
गर्दैन। कुम्भ लग्नले चाहिँ मान्छ, यदि कुम्भ लग्न आउँदै आउँदैन आइसक्यो भने चाहिँ यसलाई एउटा रेमेडी बताइदिनुहोस्, यसले गर्छ गर्छ उसलाई।
यिनीहरू।
किनभने कुम्भ लग्नले चाहिँ मैले यो रेमेडी गरेपछि मेरो जिन्दगीमा पुरै मिराकल हुनु छ भन्ने नै सोच राखेको चाहिँ उसले त्यो खालको सोच राखेर आउँछ।
के कुम्भ लग्नले गर्यो भने त उसले त उसको त लाभका दिन सुरु भइगयो नि होइन ब्रो, एकदम लाभै लाभ।
तपाईँलाई नै आएर मैले यस्तो खालको रेमेडी सुनेको थिएँ गुरु, यो गर्दा कस्तो होला भनेर सोधिदिन्छ क्या उसले सोधे। सजिलो छ कुम्भ लग्नहरूसँग डिल गर्न, कुण्डली मकर लग्नसँग डिल गर्न अलिक गाह्रो,
त्यो कुम्भ लग्नको त्यति मान्छेहरू अलिकति सर्कलमै छैनन् जस्तो लाग्छ मलाई त।
मकर लग्नसँग डिल गर्न अलिकति गाह्रो हुन्छ। मकर लग्न चाहिँ कसरी आउँछ भने तपाईँलाई भेट्न आउँछ, चिना देखाउँछ ओर्छ, अनि जे एउटा उसको यस्तो खालको साथी छ जुन साथीले मलाई चिन्छ भनेदेखि अनि त्यो साथीले उसलाई पनि चिन्छ भने चाहिँ म आएको थिएँ भनेर नभन्नु है गुरु भन्छ अनि जान्छ।
पोस्ट चाहिने होइन।
अथवा चाहिँ त्यो उसले चाहिँ अथवा उसले चाहिँ कुनै साथीलाई मबेठा भनौँ न मबेठा पठाउन लाग्यो भनेदेखि मैले पठाएको नभन्नु है भन्छ क्या। किनभने मकर लग्नले त्यो हरेक कुरालाई अलिकति भनौँ न
यिनीहरू अलिक पावर सिकर हुन्छ है गुरु, भने त हिटन यिनीहरूको अलिकति भनेकै ठ्याक्कै
यो मकर लग्न
प्लेनमा टिकट काटेर जाँदाखेरि पनि टिकट नकाटे मान्छे जसरी बस्ने यिनीहरू नै हुन् क्या, डराएर बस्ने होइन, ओहो ला मलाई आउँछ कि हेर्छ कि समाउँछ कि भन्छ कि सोध्छ कि भने जस्तो हुन्छ नि, हो यिनीहरू यसै गरी नै बस्ने हुन् क्या, यसो यसो। त्यही भएर मकर लग्न हुनेहरूको आँखा ठुलो ठुलो हुन्छ। किन यसो विचार गर्नु, अलिकति यिनीहरूको आँखा ठुलो हुन्छ क्या। त्यो आँखा ठुलो किन भएको भन्दाखेरि यसरी हेर्नलाई डराएर यसो केही गर्छ कि क्या भनेर हेर्नलाई है।
यिनीहरूको त्यो चाहिँ नि अर्को लजिक त्यो के अरे केतुको मूल त्रिकोण राशि भएर नि अलिकति केतु प्रभावित पनि आउँछ भनेर त्यो आँखा तन्काउने होइन, केतु फोकस गर्न मिल्छ त्यसलाई।
उनीहरू कानबाट पनि कम्ती सुन्छ, कानबाट पनि कम्ती सुन्छ, एक कानबाट सुन्छ, एक कानबाट सुन्दैन।
3 नम्बर यता आउँछ नि।
होइन होइन भनेको मतलब के भन्दा मकर लग्नमा चाहिँ त्यस्तो खालको एउटा भित्रबाट हुन्छ नि एउटा, यो मान्छे डराएर हुन्छ क्या, ठिक मस्त प्लेनमै जानलाई चाहिँ कतै यात्रा गर्नलाई चाहिँ उसले टिकट काटिरहेछ भनेदेखि पनि अब उसँग टिकट छ प्लेनमा गएर बस्दाखेरिसम्म, तैपनि डराएर बसिरहेको हुन्छ, डराएर एक्लै बस्न खोजे जस्तो यतातिर हेर्छ उता हेर्छ, ऊ डराउँछ क्या मान्छे, किन डराउँछ थाहा छैन।
3 छ।
त्यो
तर अब्रोड
आँखा ठुलो हुनको लागि त उता 12औंमा धनु राशि छ अनि उतापट्टि कुम्भ राशि भएर पनि आयो नि, होइन?
त्यसले पनि आयो। तर आँखा ठुलो हुनुको भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि अलिकति डर क्या, डर क्या एउटा छुट्टै किसिमको अनौठो डर क्या त्यो।
डराउँदिनँ म, अरू सानो
तर वास्तवमा यसो मकर लग्न हुनेले चाहिँ अलिक पैसा कमाउनु छ भने त ज्योतिषसँगै जोडिनु पर्यो नि त।
डराउँदिनँ म त।
मकर राशिको मान्छे चाहिँ त्यो भेडा हुन्छ नि, हाइटमा जान्छ अनि टपमा पुगेर तल हेर्छ होइन, त्यही उसको डर हुन्छ तल नै गिर जाए भनेर।
फरेनसँग।
अनि कानबाट पनि हेर्ने कम्ती सुन्छ, एक कानबाट डेफ हुन्छ 100%। जतिवटा मैले देखेको छु सबमै छ, एउटा पनि होइन। उचा सुन्छ, उचा।
एकदम
100% उचा सुन्छ।
आउँछ एउटा श्रवण।
ल फिडब्याक चाहियो, फिडब्याक कमन।
फिडब्याक चाहियो, फिडब्याक।
एनीबडी मकर?
अब यस्तो मकर राशि भनेको शनिको पनि भएको कारणले गर्दाखेरि यो 36 देखि 42 को बिचमा अलिक ध्यान दिनपर्ने कुराहरू हुन् यिनीहरू।
भूतसँग डराउनु।
मकर लग्नलाई चाहिँ शनिकै एउटा एज एक्टिभेसनमा नै काम गर्ने अथवा चल्ने त्यो एउटा हुन्छ
मेरो कान आँखा दुवै ठिक छ।
अहिलेसम्म। अरे एक कानवाला कुरा चाहिँ एकदम राइट भन्नुभएको छ है त।
त्यसमा अब त्यो जेमिनी मर्क्युरी पनि हेर्नुपर्छ
तपाईँले यति भन्दा त धेरै कुरा प्रष्ट भयो त अर्चनाजी।
होइन? सिज अब उहाँ त आयुर्वेदकै हुनुहुन्छ, आफै आफ्नो रेमेडी पनि गरिरहनु भयो होला सायद, त्यसले पनि हुनसक्छ।
होइन, उहाँले लाग्छ कि मैले कानबाट सुनेछु, तपाईँ एक कानबाट बोल्नु, साइडबाट अर्को कानबाट गर्नु, उहाँ सुन्दैन, ग्यारेन्टी हो। उहाँले लाग्छ कि सुनिरहेछ, सुन्दै सुन्दैन।
कानवाला कुरा चाहिँ एकदम राइट।
मकर
आयो फिडब्याक।
हरेक राशिको बारेमा एउटा एउटा डेफनेस छ।
मकर कुम्भ मीन है ल ठिक छ।
1 2 3 मर्क्युरी निच भएर थर्ड हाउसमा भने ओके।
हामी एउटा चर्चा गरेको हामीले। अब हामी के टपिकमा थियो र यहाँ आइपुग्यो हामी खासमा?
हामी घुम्दा घुम्दै मकरमा पुग्यौँ, मकरबाट ठक्कर लाग्यो, योगिनीमा थियौँ हामी।
योगिनीमा थियौँ है।
अनि यस्तो नि त
के हामी केतु अनि मुनको उसमा प्लानेटको बारेमा कुरा गरेर,
केतु र मुनले यहाँ पुऱ्यायो। ल
केतु र मुनको चाहिँ त्यो खालको प्रभाव आउँछ भन्ने कुरा हो अलिकति
यो कानको चाहिँ थर्ड हाउसमा पाइसिस पऱ्यो, अनि पाइसिसमा चाहिँ मर्क्युरी निच हुनु भएर त्यो लजिक लाग्यो।
थर्ड हाउसमा।
त्यो पनि ला उसको सो आफ्नै राशि अष्टममा गइरहेछ, उसको निज राशि गएर त्यहाँ
त्यही भएर यो मकर लग्नलाई थाइरोइडको प्रब्लम हुन्छ, यो मैले प्रायः भनिने कमन, मेरो कमन शब्द हो है। मकर लग्नलाई त्यो ग्रह जुनसुकै बुध जहाँसुकै होस् जेसुकै होस् जुनसुकै ग्रह होस् नहोस्, सिर्फ मकर, यो ब्ल्याङ्क चार्ट हो, थाइरोइडको प्रब्लम हुन्छ मकर लग्नलाई
किनकि शनिको दिशा वेस्ट हो, वेस्ट में W7 thyroid दिन्छ, ग्यारेन्टी हुन्छ।
है।
लग्नै काफी चल्दो एउटा त लग्नै
हनुमान चालिसा अलिकति यिनीहरूले भटभटाउन थालेपछि अथवा गीत गाउन थालेपछि त्यो थाइरोइड चाहिँ नि भाग्छ फेरि।
लग्न होइन
एउटा पाठ गर्नुपर्छ है, त्यही भएर अब हाम्रो धर्मले त पाठ भन्छ होइन, नभए गीत गाए नि हुन्छ, आफूलाई मनपर्ने गीतहरू गुनगुनाउने।
मकर त्यो पनि छ। त्यसपछि त्यसको बृहस्पतिको रुल गर्नु पर्यो। अस्ति त्यो गजेन्द्र मोक्षको भन्नुभएको थियो नि, यो एकदम बेस्ट हो यो लग्न
जे होइन जे भने एउटा पाठ गर्नु पऱ्यो क्या, एउटा कथा जस्तो भन्ने गर्नु थालेपछि बिस्तारै त्यो थाइरोइडलाई त्यसले उ गरिदिन्छ।
पर्यो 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 त्यो पनि पर्यो। अनि सेकेन्ड हाउस पनि एक्टिभ भयो नि त, त्यो राहु बिग्रिनु पाएन क्या सेकेन्ड हाउस होइन, वाटर ल्याम्पले सेकेन्ड हाउसको राहु पनि बिग्रिँदैन क्या, त्यो जिब्रो खुल्यो नि त।
लङ टाइम नो सी सृजनाजी, welcome welcome. हजुर
यहाँ त भड्क्यो फ्यामिलीमा नि।
मकर अब राशिको
थाइरोइड यिनीहरू अरूको त्यो लाइक प्रोग्रेस देखेर जल्ने हुन्छ नि त, अनि त्यो खोल्न सक्दैन, त्यो भित्रभित्रै डाँडा किट्ने हुन्छ, अनि त्यो भएर यिनीहरूलाई खास त्यो हुन्छ क्या।
को
होइन हाँस्नु किन होइन भने यिनीहरूको भित्री भित्री डर भनेर चाहिँ कस्तो भने अरूको प्रोग्रेस देखेर जल्छन् क्या यिनीहरू, किनकि 5 नम्बरको राशि अष्टमा जान्छ, यिनीहरूलाई गुप्त त यिनीहरूलाई चाहिएको छ पावर,
ल ल बिचरा
अनि त्यो कुरा एक्सप्रेस गर्न सक्दैन, अनि भित्रभित्र डाँडा किटेर त्यो एउटा, अनि त्यहाँबाट थाइरोइड ग्ल्यान्ड बिग्रिने हो क्या यिनीहरूको।
वाटर ल्याम्प जीसँग त प्राइभेटली कसैले कुण्डली हेऱ्यो भने कि त फ्यान भन्छ, फ्यानै बन्छ, कि त फर्केर हेर्दैन।
होइन, त्यो त त्यही त हो नि अब होइन, त्यसमा अब चार्टमा अरू के होला होइन, जस्तै के भने नि
होइन, मकर लग्न अलिक दबिएर पनि बस्छ अनि दबे
यिनीहरूले अपर्च्युनिटीको वेट गरेर बसिरहेको हुन्छ क्या।
त्यो पनि हो, अनि अरू दबिएर पनि बस्छन् क्या धेरै।
होइन, त्यो त प्यासन, अब त्यो शनिको राशि होइन, धैर्य नै त हुन्छ नि त यिनीहरूलाई। तर अलिक फरेन 11 राशि अब यता 12मा जान्छ भनेपछि, ए सेकेन्डमा जान्छ भनेपछि यिनीहरूको पैसा त फरेनबाटै आउँछ नि, अथवा फरेन लिङ्क गरेर काम गऱ्यो भने पैसाहरू दनादन
ल ठिक छ,
त्यो पनि हो।
होइन, साथीभाइ सर्कल
यस्तो मान्छेले
अरू पनि चर्चा गरौँ।
ज्योतिषसँग कनेक्ट भयो भने यस्तो मान्छेले ज्योतिषलाई गुरु बनायो, यस्तो मान्छेले ज्योतिषलाई नै गुरु बनायो भने खतरा पैसा कमाउँछ जस्तो लाग्छ।
अकलले नि दिन्छ।
किनकि त्यो वृश्चिक राशि नै एक्टिभ हुन्छ लाभको, अनि गुरु 12औं अहिले वाटर ल्याम्जीले भनेको छ ठ्याक्कै भन्दैन।
ल अब अरू कुन अर्चनाजीको है यो ल अब होइन, अब त्यसमा अरूको प्लानेटरी पोजिसनले नि फरक त परिहाल्छ।
ल नमस्कार नमस्कार।
पैसाको स्रोत पनि भन्नुहोस् न दिदी हजुर। अब राहु जहाँ गएर बसेको छ त्यही हुन्छ भाइ पैसाको स्रोत, बुङ बुङ होइन, सेकेन्ड हाउस 11 हाउस केतु राहु
अहिले साँचो कता छ भने सोध्नु होला फेरि सिद्धार्थजीले।
एउटा कुरा के, ठिक छ त्यो।
चन्द्रमा। मेरो त दह्रो विश्लेषण भयो।
ल आजको टपिकमा फेरि फर्क्यौँ। आजको टपिकमा फर्किँदा हामीले दशाको विषयमा चर्चाहरू गऱ्यौँ होइन।
हस्,
विभिन्न दशाहरू हुन्छन्, कालचक्र दशा अनि योगिनी दशा, त्यस पछाडिबाट
70
चर दशा अनि विंशोत्तरी दशा, यी दशाहरू लग्नांश दशा भन्ने पनि हुन्छ। यी दशाहरूको विषयमा चाहिँ अलिकति जानकार भइरह्यो भने राम्रो हुन्छ, किनभने अलिकति आवश्यक हो। योगिनी र विंशोत्तरी मात्र, अष्टोत्तरी दशा पनि अलिकति प्रचलित दशाहरू हो, तर अब अष्टोत्तरी चाहिँ नेपालमा अलिकति अष्टोत्तरी भन्दा योगिनी नै अलिकति बढी प्रमुख दशामा पर्छ।
एघारमा भन्नु
अनि दशासँग सम्बन्धित कुराहरूको यी कुराहरू भए है। अब दशाहरू चल्दाखेरि जुन ग्रह चाहिँ जुन भावमा बसिरहेछ त्यो भाव यस्तो दशा चल्दा कस्तो हिसाबले हेर्नु भनेदेखि कुन ग्रहको महादशा चलिरहेछ त्यसलाई, यसको विषयमा आउँछ पराशर च्याप्टरको भोल्युम 2 मा सबै आउँछ। तैपनि एउटा जेनरल, अब त्यो सबै सुई सुई भन्दै जाँदाखेरि लामो हुन्छ। जेनरल चाहिँ दशा चलेको ग्रहलाई लग्न बनाउने, दशानाथलाई लग्न बनाउने, अनि जुन ग्रह चाहिँ जुन ग्रहदेखि जुन भावको मा बसेको ग्रहको अन्तर्दशा चल्छ त्यसको र त्यसको रिलेसन हेर्ने भनेको मतलब जस्तै दशालाई लग्न बनाइयो भनेदेखि कुनै ग्रह त्यो ग्रहदेखि अष्टम स्थानमा छ भनेदेखि त्यो ग्रहको महादशामा अष्टम स्थानको ग्रहको अन्तर्दशा चल्दाखेरि प्रब्लम हुन्छ। जस्तै एउटा एक्जाम्पल कुण्डली थियो, आज भर्खरै त्यो एउटा मैले उ गरिरहेको थिएँ, त्यो रिसर्चको लागि हेरिरहेको थिएँ। शनिको महादशामा शुक्रको अन्तर्दशा चलिरहेको थियो, शुक्र अष्टम स्थानमा सिंह राशिमा थियो, सरी शनिदेखि चाहिँ अष्टममा थियो है, लग्नदेखि अष्टममा थिएन। अनि शनिले लग्न बनाइयो, शनिमा शुक्र चलेको थियो। अब यो मान्छेको चाहिँ ब्रेकअप भयो क्या ठ्याक्क त्यो टाइममा,
अष्टम
अष्टममा गएको थियो नि त, त्यही भएर ब्रेकअप भयो। अब फेरि त्यही मान्छेको अष्टम स्थानमा के थियो भन्दाखेरि मङ्गल थियो, अनि त्यस पछाडिबाट सप्तम स्थानमा बुध थियो, जुन त्यो शनिदेखि छैटौँको मालिक भएर सप्तममा बसेको थियो। शनिमा बुध चल्दाखेरि के भएको थियो भन्दाखेरि यो मान्छेको छैटौँ भाव भनेको के हो, करियर हो, जब मतलब जब हो, जबको मालिक सप्तम भावमा थियो भनेपछि त कहीँ न कहीँबाट चाहिँ प्रोफेसन रिलेटेडको कनेक्सन गरायो शनि बुधमा। अनि प्रोफेसन रिलेटेड कनेक्सन त गरायो, तर त्यो बेलामा उसको चाहिँ प्रोफेसनसँग सम्बन्धित कुराको ट्रान्सफर भएको थियो क्या, ट्रान्सफर भएको थियो जहाँ चाहिँ अष्टमको मङ्गलको प्रत्यान्तर थियो कि ट्रान्सफर गरायो
ठ्याक्कै सिधै आयो।
गजब दशाले नि खतरा है।
दशा लग्न कुण्डली चाहिँ लास्टै लाग्छ भने कहिले
लाग्छ
अनि दशा लग्न कुण्डलीमै अनि योगिनी दशा पनि जहाँबाट त्यो योगिनीको उ त्यो चलिन्छ त्यसलाई पनि लग्न बनाएर खेलाइदिने झनै लाग्छ।
प्राय लागिरह्यो। योगिनीलाई पनि खेलाउन सकिन्छ। योगिनीको चाहिँ अलिकति पाटो छुट्टै
मैले कतिको लाग्छ भनेर योगिनीलाई पनि लग्नै बनाएर हेर्दा क्या प्रभु। अब जसको राहु चलिरहेछ
सङ्कटा,
त्यसलाई लग्न बनाएर ठ्याक्कै त्यही नै आयो।
सङ्कटाको 4 वर्ष राहु भयो, 4 वर्ष केतु भयो, अनि पछाडिको 4 वर्षलाई पुतना दशा भन्छ, कतिपय ठाउँमा विकटा पनि भन्छ त्यसलाई। अनि त्यो तर त्यो एग्री एउटै हो क्या फल दुइटै होइन।
जे होस्, अगाडिको 4 वर्ष राहुलाई केन्द्रमा राखेर हेर्नु पर्यो, पछाडि 4 केतुसँग सम्बन्धित फल दिने।
केतुलाई के चङ्कटाको प्राय पछाडिको 4 वर्षको दशा टाइम पिरियडले एकदम दुःख दिया हुन्छ, त्यो एकदम थाहा हुन्छ क्या सङ्कटाको टाइमिङमा।
त्यो त देखिन्छ।
अगाडिको 4 वर्षले भन्दा पछाडिको 4 वर्षमा यो मान्छे यस्तो झमेलामा पर्छ कि त्यो 4 वर्ष त्यही झमेला मिलाउँदा मिलाउँदै सिद्धिन्छ कि। अनि यो कुराबाट म मेरो क्विक भयो, सिद्धियो, क्विट भयो, अब म अगाडि बढ्छु भन्ने भन्ने अनि बल्ल अनि मङ्गला आउँछ। अनि मङ्गलाको दशामा नयाँ इनिसिएसन, नयाँ प्लान, नयाँ सब नयाँ सुरु हुन्छ। अनि
धेरै छ दशा, जे होस् आफू एउटामा पोख्त हुनु पर्यो, धेरै त्यो दौडेर नि
एउटादेखि दुइटामा अलिकति आफूलाई क्ल्यारिटी भयो भने अलिकति सजिलो हुन्छ। सबै हेर्न थाल्यो भने कति छ कति छ पराशर ऋषिले बताउनु भयो।
भिन्न।
पराशर ऋषिले बताउनु भएको दशाको फल चाहिँ अरू कुनै किताबमा छैन है। अरू कुनै किताबमा, अरू कुनै शास्त्रमा जति दशाको बारेमा पराशर ऋषिले भन्नुभएको छ त्यति दशाको बारेमा कुनै पनि ग्रन्थमा भेटिन्न।
दशा थाहा पाउनेको कुरा छोडिदिउँ प्रभु, त्यो दशा कण्ठ पार्न पनि गाह्रो छ, त्यति दशा छ सिरियलले लेखेका क्या, यति दशा छ भनेर कण्ठ पार्न पनि त्यति छ। जान्नु त धेरै माथिको विषय भयो, पहिला त सिरियली टपिक त थाहा हुनु पर्यो, टपिकै थाहा हुनु।
यो दशासँग सम्बन्धित कुराहरू भए, यी भए होइन। विभिन्न लग्नले विभिन्न तरिकाले विभिन्न अवस्थामा काम गरिरहेको हुन्छ, दशा पनि त्यही अनुसार काम गर्छ। जुन शनिको महादशा तुला लग्नको लागि राम्रो भइदिएला होइन, तर कर्कट लग्न सिंह लग्नको लागि त्यही शनिको महादशा अलिकति हानिकारक भइदिएला। एउटै दुईजना सँगै मान्छेहरू छन्, एउटा कर्कट र एउटा तुला लग्नको छ, अनि दुइटैलाई शनिको महादशा चलिछ भने त्यो हामीले अनुभव गर्न सक्छौँ। दुःख त दुइटैलाई छ, शनिको दशामा अलिकति मिहिनेत गराउने, पेलाउने, तेल घसाउने त गर्छ शनिले, तर पनि जति कर्कट लग्नले फेस गरिरहेको हुन्छ त्यो तुला लग्नले कमै गरिरहेको हुन्छ।
त्यो त धेरै कम।
त्यस्तो खालको चाहिँ हुन्छ।
तुला लग्नको लागि त शनि एउटा केन्द्र त्रिकोणको मालिक कारक पनि भयो, एउटा त उसको त्यो तुला लग्न उच्चनाथ पनि भयो, धेरै राम्रो पोजिटिभ।
कुनै पनि ग्रहको महादशा चल्छ भनेदेखि एउटा सबैभन्दा सजिलो चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दा त्यो ग्रह कुन कुन भावको मालिक हुन् त्यो राशिमा आँखा लाउने,
लग्नेशको को
अनि त्यो ग्रहको उच्च राशि कहाँ छ, कुन भावमा परिछ, र त्यो ग्रहको निचो राशि कुन भावमा परिछ त्यहाँ पनि आँखा लगाइहाल्ने होइन। यति चारवटा कुरालाई बढी फोकस गर्ने कि चाहे त्यो उच्च र निचो राशिमा या त्यो ग्रहको राशिमा त्यो ग्रहको दृष्टियुक्ति होस् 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 नहोस् केही सरोकार छैन, यो भावले आफै काम गरिरहेको हुन्छ। जस्तै मानिलिउँ मिथुन लग्नको कुण्डलीमा शुक्रको महादशा चल्यो भनेदेखि शुक्रको उच्च राशि कहाँ पर्छ? दशम भावमा पर्छ। निचो राशि कहाँ पर्छ? चौथो भावमा पर्छ। अब दशम भाव भनेको करियर हो, यसले आफ्नो करियर डेभलपमेन्टको लागि आफ्नो परिवार छोड्नुपर्छ। निचो किन? निचो राशिमा पनि प्रभाव पर्यो, यतापट्टि उच्च राशिमा पनि प्रभाव पर्यो।
उच्च राशि उच्च राशिलाई अलिकति राम्रो भयो होइन,
चाहे त्यो शुक्रले त्यहाँनिर युक्ति दृष्टि गरोस् नगरोस् सरकार छैन, यो घटना घट्नु छ क्या त्यहाँनिर। शुक्रको महादशामा त्यो घटना घट्छ।
तपाईँले भयो त्यही मिथुन लग्नकै कुण्डलीमा यदि बुधको दशा चल्यो भने चाहिँ अब करियर बनाउनको निम्ति परिवारको साथ लिनु पर्यो।
अब
लागेन हजुर।
मिथुन लग्न कुण्डलीमा बुधको महादशा चल्यो भने त अब एउटा पर्सनालिटी मेन्टेनेन्स भयो, एउटा फ्यामिलीसँगको एउटा भनौँ न एउटा, किन बुधको त चौथो भावमा पनि राशि आयो होइन, परिवारलाई समय दिनाले यसले चाहिँ कामलाई समय दिन पाउँदैन, किन दशम भावमा निचो राशि पर्यो, बुधको दशा त्यस्तो भयो,
उच्च राशि, उच्च राशि।
ओके,
आफ्नो करियरलाई समय दिन पाएन, टाइम दिन पाएन। जति पनि उसले मिहिनेत गरिरहेछ कामकाजको लागि, अरूकै लागि मिहिनेत गरिरहेछ, उसले मिहिनेत गरेको ठाउँमा अरू गएर बस्दिन्छ, उसले त्यहाँनिर उसले आफ्नो पूर्ण फल त्यहाँ पाउन सक्दैन, अरूको लागि मिहिनेत गरे जस्तो हुन्छ। त्यही भएर मिथुन लग्नमा चाहिँ यो एउटा चाहिँ एउटा पूर्वजन्मको एउटा त्यो एउटा उनै हो,
के प्रभाव
एउटा एउटा कर्स, एउटा भनौँ न अरूको लागि गरिदिनु पर्यो क्या, ऊ बस्न पाएन नि
पूर्वकर्म
पर्यो पर्यो।
त, जिन्दगीभरि त्यो प्याटर्न चल्ने हो नि त।
यो 36 वर्ष अगाडि नै उन्नति गरिसक्नु पर्ने थियो होला, गाह्रो पो रहेछ।
अनि मिथुन भयो। अनि त्यसै गरी नै कुनै पनि ग्रहको महादशा हेर्दाखेरि यो एउटा कुण्डली तपाईँ आफैलाई पनि विचार गर्नु, अहिले तपाईँलाई कुन ग्रहको महादशा चलिरहेछ, त्यो ग्रह कुन राशिमा उच्च हुन्छ कुन राशिमा निचो हुन्छ हेर्नुहोस्, दुईटाको फल हेर्नुहोस्, आफै हेर्नुहोस्, अहिले तत्काल विचार गर्नुहोस्, थाहा भइहाल्छ, भनिराख्नै पर्दैन।
त्यो त्यत्रो त्यो उच्चनाथ तुला एक्टिभ भन्दा नि किन त्यो चाहिँ नभएको प्रभु?
होइन, तुला एक्टिभ भए तापनि तुला कुन भावमा पर्यो भन्नेमा पनि डिपेन्ड हुन्छ क्या।
फिफ्थ हाउसमा लपन पनि होइन प्रभु।
अनि लभ पर्नलाई अनि तपाईँ जुपिटर उचालेर हिँडेपछि कसरी लभ पर्छ भने राहु उचाल्नु न, भोलिबाट दौडिहाल्छ नि पछि होइन।
अनि शनिलाई प्रेमसँग
अनि लट्ठी लिएर बसिदिने, अनि लभ परेन भनेर अनि कहाँ जुपिटरले लभ पार्छ त? तपाईँ कामै अनि बृहस्पतिको गरेर हिँड्ने होइन, बृहस्पति अनि टाउकोमा लिएर हिँडेपछि त बृहस्पतिले कसरी घिचार्छ त? घिचार्दैन नि। भोलिबाट राहु यसो रक्सी सक्सी यसो टक्क नखाए नि बोतल बोकेर हिँड्नु त होइन, टक्क एउटा सानो सानो यसो चुरोट सुरोट बोलीमा हालेर खानै पर्छ भन्ने छैन।
कवीर सिंह जसरी होइन,
मान्छेले होइन त्यो चुरोटै त्यो नताने त चुरोट यसरी गरेर राहु एक्टिभ गर्दो रहेछन्।
अब यस्तो तुला राशि हो, राहु एक्टिभेसनको लागि एउटा त्यो रेमेडी नै छ। अब त्यो अलिकति हामीलाई त अलिकति त्यो गर्न अलिकति अप्ठ्यारो लाग्छ, किनभने हामी त्यतातिर जाने भन्ने खाने भन्ने केही पनि हुँदैन, त्यही भएर नभए त्यसको एउटा रेमेडी चाहिँ छ।
खानै पर्दैन क्या गुरु, आत्मकारक सरी
अनि मैले भन्नु खोजेको के भन्दा तुला राशि मतलब शनिको दशामा तुला राशि एक्टिभ भयो। अब शनि के को हो? शनिले तुला राशिमा के रिजल्ट दिन्छ? शनिले तुला राशिमा विवाह दिन्छ क्या, काम दिन्छ क्या। काम भनेको मतलब तपाईँको डेली एक्टिभिटिज, डेली वेजेस, दैनिकी ज्याला, परिश्रम, धन, त्यो प्रोफेसन हो नि त तुला राशि भनेको। शनिलाई त माया प्रेमसँग त शनिको त दूर दूरसम्म नातै छैन। शनि त बुढो बुढो, त्यही त, शनि त बुढो हो।
सेवा रिलेसनमा सेवा दिनु पर्यो।
त्यही भएर एउटा प्रभाव चाहिँ देखिन्छ। पञ्चम भाव भनेको विद्या अध्ययन होइन, जस्तै मान सम्मान पनि हो नि त। जस्तै अब उहाँले शनिको कुरा निकालिहाल्नुभयो, शनि पञ्चम मतलब तुला राशि पञ्चममा छ भन्नुभयो, एटलिस्ट एज अ गुरुको रूपमा मान सम्मान पाइराख्नु भएको छ, किन तुला राशि पञ्चममा परिरहेछ होइन? छ नि त एउटा मान सम्मान, एउटा प्रतिष्ठा भने एउटा जुन एउटा गुरुलाई दिनुपर्ने, मान्छेहरूले गर्नुपर्ने सम्मान त्यो त छ, प्राप्त गरिराख्नु भएको छ। तर 11औं भाव त इन्कमको हो होइन? अब इन्कमलाई त त्यसले कहीँ न कहीँ त ब्लक गरिरहेछ।
इन्कम
मतलब एक प्रकारले त शनिको टाइमिङमा त 11औं भावमा मेष राशि परेपछि त इन्कमलाई त जुन फ्लोमा हुन पर्ने त्यो फ्लोमा त हुन दिएन नि त। हो, त्यस्तो खालको तरिकाले हेर्ने, कुनै पनि ग्रहको दशा अन्तर्दशा हेर्दाखेरि ती ग्रहको उच्च राशि नीच राशि कहाँ कहाँ परे यो सबै कुरालाई चाहिँ विचार गर्नु।
अनि तुलाको शनिले त गुरु के अरे तिमी के अरे भाँडा मस्काउ म पखाल्छु भने त हो नि होइन।
हो, त्यही हो, त्यही हो,
यो नगरिकन सुखै छैन क्या बिचरा
सुकै छैन।
होइन। कि ल सूर्य बोक्न आउनु पर्यो
फेरि भाँडा मस्को पखालो भन्नुको लागि नि त दुईजना चाहियो नि त।
त्यही होइन, दुईजना त भयो होइन। शनिले चाहिँ नि जस रिलेसनसिप जसरी नै धान्छ क्या, भाँडे पखालेर भए नि अथवा त्यही सन हो भने त्यो बरु यहीँ काम गर्ने ल्याइदिन्छु, ला यो पैसा यति पैसा ला होइन, मैले यत्रो घर बाहिर चलाइरहेको छु, तैँले यति घरको काम गर्न सक्दैछ भने त्यो बाल दिँदैन क्या सनले, त्यही भएर रिलेसन बिग्रिने त हो नि।
भाँडै फ्यालेर हिँड्नु
हो,
एकदम।
सूर्य त्यही भएर सप्तम स्थानको सूर्य म्यारिटल लाइफको लागि अलिक
सूर्यको दशा चल्दा त
खाउँ भने दिनभरिको सिकार खाउँ भने
होइन, दसैँ चल्नु पर्दैन। सूर्य सप्तममा छ भने डिभोर्स हो क्या सिधै। म त त्यही फलादिस गरिदिन्छु कुण्डली हेर्नु।
सप्तममा त
सप्तमको सूर्य त डिभोर्सै दिन्छ। कुनै न त्यहाँ राशि हेर्नुपर्छ, न ग्रह हेर्नुपर्छ, न दृष्टि, न युक्ति, केही हेर्नु पर्दैन।
एप्लिकेसन छैन भने वाटर गुरु होइन। शनि एप्लिकेसन शनि तुलामा हुँदा साथ सबैको कुरा सुन्नु पऱ्यो क्या यसले
हो,
होइन। बरु निच भयो भने आफ्नै काम गर्छ, फ्याट फ्याट कसैको कुरा नसुनिकन गरिदिन्छ, आफै भोग्छ।
होइन, कार्तिक महिनामा सन्ध्याको समयमा जन्मिने मान्छेको त धेरै पो प्रभाव भयो।
यस्तो क्या, तुला राशिमा सूर्य हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा सजिलो, कार्तिक महिनामा जन्मिने व्यक्तिको पिता निन्दित हुनुपर्छ। केही न केही कुरामा चाहिँ पितालाई कसैले अलिकति इन्सल्ट गरेको हुन्छ। यो सिधा सिधा अर्थ हो यो,
यसकै कारणले
होइन यसको कारणले होइन, यसको पितालाई इन्सल्ट भएको छ भनेर हेर्ने हो कि हेर्नु
ए त्यो भाव हेर्ने ए ओके ओके, कसले गर्यो भनेर नि त घुमाइदिनु मिल्छ होला नि गुरु।
घुमाइदिने हो त्यो त।
ए
त्यसको लागि चाहिँ नवमसम्मै पुग्नुपर्छ कि लग्नैबाट थाहा हुन्छ प्रभु कसले?
लग्नैबाट
लग्न त राशिबाटै थाहा।
लग्नै घुमाइदिने हो त्यो, धेरै परतिर सोच्न जानु पर्दैन, लग्नै घुमाइदिने हो।
जस्तै लग्न भनेको दोस्रो भावमा तुलाको सूर्य छ भनेदेखि परिवारकै मान्छेले हेप्यो, त्यस्तो सम्मान दिएन, बाउसँग अलिकति मुख मिलाएर बोलिरहेछ,
ए
पैसा खाइदियो।
त्यही हो
ए, सिधा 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 रहेछ, म त धेरै पर पुगेँ।
है, सिधा सिधा छ। ल ठिक छ, आजलाई लगभग लगभग यति नै गरौँ। अब हामीसँग दुईवटा च्याप्टर बाँकी छ भोल्युम 1बाट, अनि त्यसरी भोल्युम 2मा जानुपर्छ। भोल्युम 2मा यति खतरा खतरा सूत्रहरू छन्, दशाको छ, पञ्चमहापुरुष योग छ, पञ्चमहाभूत योग छ, के के छ के के छ है। च्याप्टर 2 चाहिँ अब दुईवटा जुन च्याप्टर छ त्यो च्याप्टर एकदम इन्ट्रेस्टिङ छ। यो बिपिएचएसको नछुटाउनु होला क्लासहरू सकेसम्म, क्लासै भने मैले। अनि त्यस पछाडिबाट भोल्युम 2मा चाहिँ एकदम इन्ट्रेस्टिङ च्याप्टरहरू छ, त्यो पनि हामीले अध्ययन गर्छौँ, एकदम रमाइलो छ। अझ प्रश्नशास्त्रको पनि कुरा आउँछ, रिमेडिजको कुराहरू आउँछ लास्ट लास्टतिर है। अनि त्यस पछाडिबाट अलिकति यो सायद मलाई जहाँसम्म लाग्छ कूर्म चक्रको पनि कुरा छ कि जस्तो लाग्छ, तर म अलिकति स्योर छैन। मैले त्यो बृहजातकमा पढेँ कि बिपिएचएसमा पढेँ अलिकति कन्फ्युज छ, तर त्यो पढ्दै गएपछि आउँछ यी कुराहरू है। ल अब मैले एउटा जानकारी चाहिँ के गराउँछु त भन्दा, यदि तपाईँहरू कोही कसै ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू पढ्न ओर्न अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि मसँग रेकर्डिङ क्लास एभाइलेबल छ।
आफ्नो क्वेसन सोध्न कहिले
ज्योतिषशास्त्रसँग सम्बन्धित विषयको कुरालाई लिएर तपाईँहरूले यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। र मुहूर्त क्लास छ, बेसिक क्लास छ, त्यस पछाडिबाट त्योभन्दा नि बेसिकमा ब्ल्याङ्क चार्ट प्रेडिक्सन छ, त्यस पछाडिबाट तन्त्रमन्त्र लागेको कुण्डली कसरी विश्लेषण गर्ने भन्ने विषयमा सबै कुराहरूको चाहिँ के छ त रेकर्डिङ क्लास एभाइलेबल छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। क्लास छ, फिजिकल क्लास पढ्ने हो भने पनि तपाईँहरूले मलाई त्यहीँ कन्ट्याक्ट गरेर फिजिकल क्लासको लागि पनि बुझ्न सक्नुहुन्छ है। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई गराएँ र अब आज लगभग यति नै भनौँ। र बिपिएचएसमा अब एकदम रमाइलो रमाइलो च्याप्टरहरू आउँछ, बिस्तारै बिस्तारै आउँदै गर्नु होला।
सिधै भयो। विदेश जियोजी
हजुर हजुर।
यो गुरु
दिवस हुन्छ भनेको अब निन्दा नपर्ला हजुर कसैको सेवा।
यो विदुर नाम गरे मान्छेको भरेनी अलिकति पर्मानेन्ट हुन्छ
ए विदुर
होइन? त्यसरी भन्दा पनि हामीले जुन यो अब एम त्यो लाइक त्यसको पास्ट लाइफ अस्ति हिजो कुरा गरेको थियौँ नि, यमराजको पुनर्जन्म त्यो भनेपछि भरेनी अलिकति आउनु पर्यो होला जस्तो लाग्छ कि। यहाँ मैले विदुरजी
नामले, ए तपाईँले नामले लिनुभयो।
नामले भन्दा नि त्यो हामीले हिजो कुरा गर्दाखेरि त यताको पात्र यो हो नि त, अर्को पुनर्जन्म लिएर आएको
विदुर चन्द्र चन्द्र
हुन्छ कि मात्रै भने त्यसलाई त अब विषय यहाँ विदुरजी आउनु भएको थियो, मैले कुरा गरिहालेँ होइन। नाम त्यसरी मैले अल्फाबेट भन्दा नि यमराज समातेर अनि त्यो समातेँ क्या।
चन्द्र शनि र बृहस्पति चाहिँ आउँछ। ए ठिक छ,
ज्ञान त विदुरमा ज्ञान त अब बृहस्पति र शुक्र तपाईँले भने त हुनै परिहाल्यो।
त्यो पनि विचार गर्न सकिन्छ। ल ठिक छ, अब भोलि अब हामी चर्चा गरौँ। अहिलेलाई यति नै गरेर सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण नारायण
नारायण।
नारायण।
नारायण नारायण, शुभरात्रि, नारायण।
नारायण नारायण सबैलाई।